दैलेख जिल्ला कर्णाली प्रदेश अन्तर्गत पर्ने एक सुन्दर मध्यपहाडी जिल्ला हो। संघीय राजधानी काठमाडौँबाट 650 किलोमिटरको दूरीमा रहेको दैलेख जिल्ला प्रदेशको राजधानी सुर्खेतबाट 65 किलोमिटर उत्तर सीमासँग जोडिएको छ। दैलेख जिल्लामा 11वटा स्थानीय पालिका रहेको छ, जसमध्ये दुल्लु नगरपालिका एक हो। दुल्लु धार्मिक, सांस्कृतिक तथा सम्पदाहरूको खानीको रूपमा पनि लिने गरिन्छ। धार्मिक, सांस्कृतिक तथा सम्पदाहरूको खुल्ला संग्रहालय हो भन्दा फरक पर्दैन। भनिन्छ ढुङ्गा ढुङ्गामा देउताको बास भएको क्षेत्रको रूपमा समेत दुल्लुको महिमा उच्च रहेको छ। पाँच थान पञ्चकोशी क्षेत्र मात्र नभएर नेपाली भाषाको पहिलो शिला र विशाल सिन्जा साम्राज्यको शीतकालीन राजधानीको रूपमा पनि दुल्लुले आफ्नो परिचय बनाएको छ। यस अर्थमा विभिन्न मठ, मन्दिर, पौवा, धारा, पन्धेरा, देवल तथा मन्दिरहरू यस नगरपालिकाभित्र प्रशस्त रूपमा देख्न सकिन्छ। सिन्जा हाट र दुल्लु विराट त्यसै भनिएको होइन। दुल्लुका धेरै नामहरू छन्। पौराणिक कालमा द्रोणाञ्चल पर्वत, दुर्लभ पर्वत, दुर्लाङ्ग्य नगरी हुँदै अपभ्रंश भएर दुल्लु नामाकरण भएको हो भन्ने जनश्रुति पनि रहेको छ। जे होस्, इतिहासको गर्भमा समृद्धिको गाथा बोकेर उभिएको छ दुल्लु। विशाल सिन्जा साम्राज्यको शीतकालीन राजधानी समेत रहेको दुल्लु नेपाली खस भाषा, साहित्य, संस्कृति र परम्पराको आदिभूमि हो। नेपाली भाषाको बीजारोपण मात्र होइन, अङ्कुरण, पुष्पन, पल्लवन समेत भएको यस क्षेत्रको रूपमा पनि दुल्लुलाई लिने गरिन्छ। यस अर्थमा आजसम्म नेपाली भाषाको सर्वप्राचीन भनिएको शिला समेत दुल्लुमा रहेको छ। नेपाली भाषा संस्कृतिको अध्ययन अनुसन्धान गर्न रुचाउनेहरूलाई दुल्लु क्षेत्रको स्थलगत अनुसन्धान नगरेसम्म अध्ययन पुरा हुँदैन भनियो भने अतिशयोक्ति हुँदैन। सभ्यताको खोजी गर्नेहरूको लागि महत्त्वपूर्ण तीर्थको रूपमा रहेको छ। हरेक सम्पदाहरूले धार्मिक तथा सांस्कृतिक विश्वासहरू बोकेका छन्। दुल्लुलाई माझखण्डको नामले पनि चिन्ने गरिन्छ। माझखण्ड दुल्लु नगरपालिका बनेपछि 13वटा वडामा विभाजित भएको छ। बढ्दो सहरीकरण, आक्रामक पूर्वाधार विकास, पुरातात्विक मर्मप्रति स्थानीयको उदासीनताको कारण दुल्लुले विरासतमा प्राप्त गरेको पुरातात्विक सम्पत्तिहरू गुमाउँदै जाने पो हुन् कि भन्ने चिन्ता पनि बढ्दै गइरहेको छ। देवलहरूको सन्दर्भमा कसको पालामा कसले कुन प्रयोजनको लागि निर्माण गरिएको हो भन्ने आजसम्म पनि कुनै लेखत छैन। त्यस्तै मगराह धाराहरू पनि कुन शासनकालमा निर्माण भएको हो, प्राचीन कालमा निर्माण हो कि मध्यकालमा निर्माण भएको हो या खस शासनकालमा निर्माण भएको हो भन्ने सन्दर्भमा इतिहास मौन देखिन्छ।
दुल्लु नेपाली इतिहासको मूल थलो हो। खस साम्राज्यको हिउँदे राजधानीको रूपमा दुल्लुले आफूलाई उभाएको छ। सपात लक्ष्य शिखरिणीको त्यो विशाल खस साम्राज्यमा सिजाहाट दुल्लु विराटको जुन गौरव गाथा छ त्यो दुल्लुसँग छ। सिजा साम्राज्यको राजधानी भनेर हामीले जुन खस साम्राज्यको राजधानी सिजालाई भन्छौँ र दुल्लुलाई हिउँदे राजधानी भनेर भन्छौँ। र सिजा त एउटा सानो हाट मात्र थियो, तर दुल्लु विराट थियो। त्यो एउटा यो जुन आफ्नो चाहिँ गौरव गाथा छ दुल्लुको आफ्नै विशिष्ट गौरव गाथामा दुल्लु बाँचिरहेको छ। कीर्तिस्तम्भ जसले सिङ्गो खस साम्राज्यको इतिहास बोकेको छ। मलाई लाग्छ यदि कीर्तिस्तम्भ मात्रै हुन्थेन भने खस साम्राज्यको इतिहास अहिले जति आएको छ त्यो केही पनि आउने थिएन। खस साम्राज्यको इतिहासलाई जीवन्त दिने जुन एउटा ढुङ्गो छ कीर्तिस्तम्भ, त्यो नभएको भए खस साम्राज्यको इतिहास बाँच्थ्यो जस्तो मलाई लाग्दैन। त्यसैले दुल्लु आफैमा यसको ऐतिहासिक महत्त्व पनि रहेको स्थान हो। नेपाली भाषाको उद्गम स्थल हामीले त्यसलाई सिजा भन्छौँ। जे जति सम्पदाहरू भेटिएका छन् भाषासँग सम्बन्धित ती दुल्लुमा नै छन्। दामुपालको अभिलेखको कुरा गरौँ, बामु खड्काको अभिलेखको कुरा गरौँ, साउना कार्की, साउना कर्केनीको अभिलेखका कुराहरू गरौँ, यी सबै दुल्लुमा नै छन्। त्यसैले यसको अर्को महत्त्व भनेको भाषाको जननी पनि यही भूमि हो र नेपाली भाषाको जननी भएको ठाउँ, नेपाली भाषाको जन्मस्थान पनि यही भूभाग हो भनेर हामीले गर्व गर्न सक्छौँ। दुल्लुले आफूलाई त्यो रूपमा उभ्याएको छ। विभिन्न सभ्यताहरूमा ज्वाला सभ्यता जुन छ त्यो दुल्लुसँग छ, यसको आफ्नै महिमा छ। ज्वाला सभ्यताका हामी कहाँ जन्म संस्कारदेखि मृत्यु संस्कारसम्मका सबै कार्यहरूमा चाहिँ हामीले वैशानर ज्वालाको चाहिँ त्यो अग्निलाई प्रयोग गर्छौँ, यसको आफ्नै महत्त्व छ। र डोटीको चाहिँ शैलेश्वरीमा को त्यो दीप निभ्यो भने श्रीस्थानको ज्वाला लिनुपर्छ। त्यो दीप बाल्नको लागि अरू अन्तको चाहिँ आगोलाई लिएर बाल्न पाइँदैन। कुनै अभिलेखहरू छैन, जस्तै देवलहरूमा कुनै अभिलेख त्यस्तो भेटिएको छैन, हैन। तर यहाँका लोकगीतहरूमा केही कुराहरू भेटिन्छ, जस्तै के भन्छ भने जितारी मल्लका पाला बनाएका देवल भैँचालाले भत्काइहाल्यो अब सजिएला। यो क्षेत्रमा भैँचालो गएको त भनेको त 15औं शताब्दीको बिचमा हो, महाभूकम्प, त्यति बेला भत्के भन्ने चाहिँ उसमा छ।
महाभूकम्प
फेरि बनाऊ त्यो भत्किए भन्ने यो गीतले भन्छ लोकगीतमा।
लोकगीतहरूमा त्यो
अब त्यति बेला चाहिँ जितारी मल्लका पाला बनाएका देवल भनेको, जितारी मल्ल भनेको त 13औं शताब्दीको हो मध्यमा भनेपछि त त्यति बेला भने यहाँका देवलहरू 12औंदेखि 11औं 12औं शताब्दीमा बन्न सुरु भए र 15औं शताब्दीमा गएर कति भत्के र कति अहिले छन् भनेर हामी अनुमान लगाउन सक्छौँ।
मध्य
हाम्रा चाहिँ लोकगाथाहरूमा लोकगीतहरूको आधारमा मात्रै हो, त्यसको लेख्य इतिहास लेख्य चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ अभिलेखहरू अहिलेसम्म प्राप्त गर्न सकिएको छैन। योगीनारायण नारले इतिहास प्रकाशमा यहाँ अभिलेख भए तापनि भेटिन सकेन, गाउँलेहरूले खोज्दाखेरि भेटी यो अभिलेखहरूलाई हामीले चाहिँ भेटाउन सकेनौँ भनेर धेरै ठाउँमा लेख्नु भएको छ। केवल खस साम्राज्यकालीन मात्रै छैन, यहाँ खस साम्राज्यभन्दा अगाडि पनि त शासकहरू थिए, यो भूगोल थियो, यहाँको जनजीवन थियो र केही सम्पदाहरू त थिए नि त्यसभन्दा अगाडि पनि। सिजापतिहरूको पालामा पनि थिए होलान्, पालहरूको पालामा पनि थिए, केही सम्पदाहरू त बने नि त। पालो जस्तै दामुपालको अभिलेख त्यो पालको पालामा बनेको अभिलेख हो। त्यसैले पहिलेका होइनन् भन्न सकिँदैन, केही सम्पदाहरू थिए। तर जति अहिले भेटिएका सम्पदाहरू छन्, जति अहिले हामीले देख्छौँ ती सम्पदाहरू विक्रमको चाहिँ 10औं शताब्दीभन्दा पछि र 15औं शताब्दीसम्म बनेको अनुमान गर्न सकिन्छ। विभिन्न विद्वानहरूले नेपाली भाषाको पहिलो अभिलेख दामुपालको अभिलेखलाई मान्यता नदिएको अवस्था हो, स्वीकारै नगरेको अवस्था हो।
नचाहेको
साके 903 होइन, यो त भाइ 3 हो, 903लाई भाइ 3 हो भनेर धेरै विद्वानहरूले चाहिँ लेख्नु भएको छ र केही विद्वानहरूले मात्रै यो नेपाली भाषाको सर्वप्राचीन अभिलेख हो भनेर मान्नु भएको छ, हैन।
जस्तो नाना
जस्तै प्रणव प्रकाश नेपाल यात्री लगायतका चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ नेपाली भाषाको पहिलो अभिलेख हो भनेर चाहिँ स्वीकार्नु भएको छ। कुरा के हो भने त्यहाँ चाहिँ दामुपालको अभिलेखमा दामुपाल इतिहासमा पालहरूको वंशावलीमा कहाँ हो, त्यसको खोजी हुन जरुरी छ। अहिलेसम्म त्यो खोजी भएको छैन। कुनै पनि इतिहासकारहरूले त्यसको खोजी गरे जस्तो मलाई लाग्दैन। त्यसलाई खोज्न सक्यौँ भने, पालहरूको चाहिँ यदि इतिहास हामीले ल्याउन सक्यौँ भने त्यसमा दामुपालको स्थान कहाँ हो, दामुपाल के हुन्, शासक हुन् अथवा चाहिँ त्यसको चाहिँ महाअमात्य हुन्, त्यति बेलाको के हुन् त, होइन के हो, त्यो कुरालाई हामीले ल्याउन सक्यौँ भने त्यो एउटा आधार हुनसक्छ।
या सैनिक प्रमुख या के हो
अर्को कुरा के हो भने त्यति बेलाको प्रस्तरकला, त्यो कहिलेको प्रस्तरकला हो त? जस्तै त्यहाँ दुल्लुमा तपाईँले दामुपालको अभिलेखलाई हेर्नुभयो भने त्यसको वरिपरिका चाहिँ अरू खम्बाहरू र त्यसको चाहिँ फरक छ। त्यो कहिलेको चाहिँ प्रस्तरकला, कहिलेको प्रस्तरकला हो, त्यो कतिौँ शताब्दीको प्रस्तरकला हो, त्यो आधारबाट पनि हामीले चाहिँ त्यसलाई चाहिँ यो चाहिँ साके 903 अथवा विक्रम सम्वत 1038 को हो अथवा त्योभन्दा अगाडिको हो अथवा पछाडिको हो, त्यो कुरालाई पनि हामीले हेर्ने एउटा आधार भनेको त्यसको प्रस्तरकला हो। त्यस्तै किसिमको प्रस्तरकला कहिले थियो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यसको पनि एउटा खोज्ने कुरा। अर्को कुरा त्यसमा लेखिएको लिपि, त्यो लिपि कहिलेको हो त, त्यस्तो लिपि कहिले प्रयोगमा थियो, यो भूगोलमा त्यो लिपि कहिले प्रयोगमा थियो, भाषाशास्त्रीहरूले त्यसको चाहिँ अध्ययन गरेर त्यो चाहिँ टुङ्गोमा लगाउनु पर्ने हो। अब यसलाई चाहिँ विभिन्न भाषाशास्त्रीहरूले कसैले हो भनेका छन्, कसैले होइन भनेका छन्, हो भन्नेहरूका आफ्नै तर्कहरू छन्, होइन भन्नेहरूका आफ्नै तर्क छन् र यसरी चाहिँ त्यसको वैज्ञानिक दृष्टिकोणबाट त्यसको अध्ययन भएको अहिलेसम्म भएको छैन। र अब हामीले के हो भने नेपाली भाषाको पहिलो अभिलेख दामुपाललाई नमान्दा पनि दुल्लुलाई आपत्ति छैन। किन छैन?
भने नेपाली भाषाका अभिलेख खोज्नेहरूले दुल्लुमा नटेकेर यदि अन्त टेके भने अहिलेसम्म अभिलेख पाउनै सकिरहेका छैन। चाहे बामुखड्काको अभिलेख भनौँ होइन, छैन।
त्यो होइन भने यो हो भन्ने तर्क पनि छैन हामीसँग।
बामुखड्काकै अभिलेखको कुरा गर्नुहुन्छ अहिले पछिल्लो विद्वानहरूले। बामुखड्काको अभिलेख भनेको भुकाको चाहिँ उसमा छ, त्यो खिराखेतमा त्यो बामुखड्काको अभिलेख छ, जसलाई चाहिँ अहिले पछिल्लो चाहिँ लेखकहरूले नेपाली भाषाको पहिलो अभिलेख मान्नु भएको छ, त्यो पनि दुल्लुमै छ। तपाईँले चाहिँ सुल्पा गनाउने आमालाई आमा नभनेर त्यो मग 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 बास्ना बसाउने अर्काको आमालाई तपाईँले मम्मी भन्नुभयो भने त्यो दिन केही पनि बस्दैन। त्यसले आफ्नो सुल्पा गनाउने आमालाई आमा भनौँ, त्यो स्वीकारौँ, त्यति बेला हाम्रा सबै कुराहरू बच्छन् मलाई लाग्छ।
थोरै दाइको श्लोकमा
बनाएकै बनाउनु क्या छ दैलेखको गढी, भुर्ती राम्रा 25 देउल एकभन्दा एक बढी। यो दैलेखकै महिमा हो। त्यस्तो सुन्दर कला बनाउनु के छ र, केही पनि छैन। त्यो गीतले हामीलाई के देखाउँछ भने यो जिल्ला बनाउनु केही पनि छैन कि। तपाईँले के पाउनुहुन्न यहाँ? यहाँ भाषाको अभिलेख पाउनुहुन्न कि, यहाँ इतिहासका अभिलेख पाउनुहुन्न कि, यहाँका चाहिँ मठ मन्दिरहरूमा धार्मिक अभिलेखहरू पाउनुहुन्न कि, के पाउनुहुन्न? के पाउनुहुन्न? सबै कुरा पाउनुहुन्छ, केही बनाउनु छैन। खालि के हो भने बनेका कुरालाई बचाइदिए मात्रै हुन्छ। भुर्तीको 25 देवल, त्यो गीतले के भन्छ? भुर्ती राम्रा 25 देवल, एकभन्दा एक बढी, 25 छैन आज 22 मात्रै छन्। खोइ त 3वटा देवल हामीले बचाएको। यस्ता कुराहरू धेरै, जस्तै पानी मागे दुध मिल्दो छ धन्य दुल्लु देश। दुईवटा कुरालाई सङ्केत गर्छ यसले। एउटा पानी माग्यो भने दुध मिल्दछ। हामी कृषिमा एकदमै आत्मनिर्भर थियौँ, घर घरमा प्रशस्त दुध हुन्थ्यो, दही हुन्थ्यो। कोही मान्छेले पानी माग्यो भने हामी के दिन्थ्यौँ? दुध दही खान दिन्थ्यौँ। एउटा त्यो। अर्को त्यसले के सङ्केत गर्छ? पानी मागे दुध मिल्दछ धन्य दुल्लु देश। हामी यति सभ्य थियौँ कि हामीले चाहिँ पाहुनाहरूको स्वागत गर्नमा, हामी कुनै पनि अतिथिको स्वागतमा अतिथि देवो भव भन्ने जुन मान्यता छ नि, त्यसमा हामी कहीँ पनि हाम्रो कमजोरी थिएन। हामी त्यो उसमा चाहिँ एकदमै सचेत थियौँ। हामीले आफूले चाहिँ यति सभ्यपन हामीमा थियो। हामी पानी माग्दा पनि दुध दिन्थ्यो, दिएर स्वागत गर्थ्यौँ। हामीमा त्यस्तो एक किसिमको चाहिँ त्यो सभ्यता थियो। खोइ त आज त्यो सभ्यता। उहाँलाई चाहिँ प्रशिक्षण गराउन, बच्चाहरूमा प्रशिक्षण गराउनु जरुरी छ। तेस्रो कुरा भनेको यहाँको स्थानीय पाठ्यक्रम। जस्तै दुल्लुमा हामीले स्थानीय पाठ्यक्रम बनाएको पनि अब 3 वर्षभन्दा बढी हुन थाल्यो। खोइ त त्यसलाई लागू गरेको, त्यसको पाठ्यपुस्तक बनेको खोइ किन बन्दैन पाठ्यपुस्तक, होइन? त्योप्रति त स्थानीय तह हामीले भनेका छौँ, स्थानीय तहले निर्णय गरोस्, हामी चाहिँ निःशुल्क बनाइदिन्छौँ भनेका छौँ। पाठ्यपुस्तक हामीले निःशुल्क बनाइदिएको हो, पाठ्यक्रम निःशुल्क बनाइदिए, हामी पाठ्यपुस्तक पनि निःशुल्क बनाइदिन्छौँ भने कन्टेन्ट हामीले बनाइदियौँ, तर छाप्नु त नगरपालिकालाई त्यसलाई चाहिँ छाप्नु पर्यो नि त। त्यो हामीलाई अनुरोध त गर्नु पऱ्यो नि त। एउटा चाहिँ निर्णय गरेर, पालिकाले निर्णय गरेर अनुरोध गर्यो भने हामी बनाइदिन्छौँ भनेका छौँ, तर पालिका त्यो गर्न तयार छैन किन? त्यसैले त्यहाँ स्थानीय पाठ्यक्रम मार्फत हामीले यसको चाहिँ महत्त्व उजागर गरेर त्यसलाई संरक्षण गर्ने, बच्चाहरूमा नै ओहो यो यस्तो रहेछ, त्यसको जस्तै भुर्तीका देवलहरूको विषयमा त्यहाँको पाठ्यक्रममा हुनु पऱ्यो कि त्यसको महत्त्व के हो त्यो कुरा आउनु पऱ्यो, गढीको विषयमा आउनु पऱ्यो, ढुङ्गेधाराको विषयमा आउनु पऱ्यो, होइन? बेलासपुरको के हो त हिस्ट्री, इतिहास के हो? बेलासपुरमा के मन्दिर मात्रै हो र, आज ढोक गर्ने मात्रै हो र, होइन?
मिथ्या कुरो हुनु भएन, तथ्य
तथ्य फरक आउनु पऱ्यो। के बेलासपुरको त्यति मात्रै हो र? अर्को कुरा चाहिँ बेलासपुरको चाहिँ दलितहरूसँग जोडिएको कहानी के हो, त्यहाँको बाहुनहरूसँग जोडिएको कथा के हो, त्यो कुरा पनि त अबको बच्चाहरूले सिक्नु त पऱ्यो नि। आफ्नो इतिहास कम्तीमा आफ्नो इतिहास त अलिअलि 100% जान्नुपर्छ भन्ने छैन, 100% नजाने पनि केही त जानकारमा त आउनु पऱ्यो नि त।
यद्यपि धेरै इतिहासकारहरूले मध्यकालको उत्तरार्धमा वा खस शासनकालमा निर्माण गरेको हुन सक्ने बताउने गरेको भए पनि निर्माणको हिसाबले केही निकै प्राचीन देखिने र केही आधुनिक देखिने खालका निर्माणहरू रहेको छ। त्यस्तै कुनै मगराहमा बुद्ध भगवानको मूर्ति कुदिएको देखिन्छ भने कुनै मगराहमा हिन्दू देवी देवताहरूको मूर्ति कुदेको समेत देख्न पाइएको छ। यस अर्थमा मगराहरूलाई हेर्दा एकै समयमा नभएर 7औं शताब्दी अर्थात् मध्यकालको उत्तरार्धदेखि लिएर खस साम्राज्यकालसम्ममा निर्माण गरिएको हुन सक्ने प्रष्ट आधारहरू देख्न सकिन्छ। जसरी काठमाडौँमा भएका हिटीहरू अर्थात् ढुङ्गेधाराहरूको अध्ययन भएको पनि खस क्षेत्रहरूमा भएको मगराहरूको ठोस अध्ययन हुन नसकेको प्रष्ट देखिन्छ। यो भिडियोको अभिप्राय पनि तिनै सम्पदाहरूको शोध खोज अनुसन्धानमा रुचि राख्नेहरूका लागि अध्येताहरूको माझमा पुर्याउँ, नयाँ पुस्ताहरूमा देखिएका उदासीनताहरूलाई हटाउँदै संस्कृति सम्पदाप्रति रुचि चासो बढाओस् र प्रचार प्रसारमा पनि टेवा पुगोस् र सम्पदाहरूको अवस्थितिहरूको बारेमा पनि लगत राख्न सकियोस् भन्ने अभिप्राय रहेको छ।
यस भिडियो मार्फत दुल्लु क्षेत्रको मगराह, नाउला, देवल, खम्बाहरूको अवस्था कस्तो छ, कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, आगामी दिनहरूमा संरक्षण गर्न कस्तो खालको प्रयासहरू थालिनुपर्छ, स्थानीय प्रदेश र सङ्घीय सरकार गरी तिनै तहका सरकारहरूबाट कस्तो प्रयासहरू थालिनुपर्छ होला भन्ने सन्दर्भमा खोजीनीति गर्ने प्रयास गर्नेछौँ। यसैसँगै यही बहानामा दुल्लु क्षेत्रका सम्पदाहरूको अवस्थाको बारेमा लगत सङ्कलन गर्ने पनि प्रयास रहनेछ। दुल्लु नगरपालिकामा रहेका 13वटा वडामा के कस्ता सम्पदाहरू कस्तो कस्तो अवस्थामा छन्, कुन कुन गाउँमा छन् र स्थानीयहरू त्यसप्रति आफ्नो के धारणा राख्नुहुन्छ र सम्बन्धित सरकारवालाहरूको आवाजलाई समेट्ने प्रयास गर्नेछौँ।
काठमाडौँ एउटा सभ्यता हो, तर त्यो सभ्यताको केन्द्र चाहिँ पहिला काठमाडौँका अब ती ठाउँहरूभन्दा लुम्बिनी अगाडि थियो। लुम्बिनी पछाडि हाम्रो दुल्लुलाई अगाडि मानिन्छ। र धेरै इतिहासकारहरूले आफ्नो मनगढन्ते रूपमा भए पनि इतिहास एउटा तितो हुन्छ, बुढा मरे कुरा सरे भने जस्तै। अब प्रायः पूर्वका इतिहासकारहरूले लेख्ने भावनाले किराँतकालीन सभ्यता हामी कहाँ यहाँ प्रभावमा थियो भन्छन्, तर त्यो किराँतकालीन सभ्यता दाङदेखि उता थियो, यहाँ थिएन। यहाँका कुनै गाउँ घर अथवा कुनै ठाउँहरूका नामका पछाडि ङ भन्ने शब्दहरू जोडिन्न। जस्तै बागलुङ, दाङ थिए। त्यतिन्जेलै यहाँ प्राय बर्मावंशी, पालवंशी राजाहरू अनि त्यसपछि मल्ल र त्यसपछि अब फेरि बर्मावंशी भइसकेपछि अब शाहवंशीहरूले शासन गरे देखिन्छ। हामीहरूका यहाँ धेरैसो हिन्दू धर्मग्रन्थसँग आधारित र धार्मिक कलाकृतिहरू देखा पर्छन् भने उतातिरको कलाकृतिहरू सबै बौद्ध अब कलाकृतिसँग आबद्ध देखिन्छन्। जस्तै उदाहरणको लागि हाल पोहोर हजुरले देख्नुभएको चाहिँ मगराह, त्यसको धाराको माथि चैत्यको चित्र छ भूमिथान भन्ने ठाउँमा, तल रानाबाडा भन्ने ठाउँमा भूमिथानको जस्तै माथि चैत्यको चित्र छ। त्यस्तै
गुम्बज आकारको
गुम्बज आकारको ट्याक्कै त्यो हाम्रो चाहिँ स्वयम्भू जस्तो छ त्यही आकारमा छ। तर हिन्दू धर्मसँग सम्बन्धित कुराहरू हिन्दूको देवान धारामा छ, बिचमा गणेशको चित्र छ, दुईटा धाराहरू छन्, कतै गाईको मुख भएका छन्, कतै परिष्कृत धाराहरू त्यस्ता ऊ छैनन्। तर तिनीहरू अब हामीहरूको वंशजले बनाएको भन्ने चाहिँ अब मान्यतामा यहाँ तल पनि प्रताप शाहीको श्रीमतीको सम्झनामा बनाएको धारा छ, अहिले त्यसलाई देवान धारा भन्छ। त्यहाँदेखि पर माथि ढुङ्गिया धारा छ, कार्कीहरू बस्ने गर्छन्, त्यहाँ पनि त्यस्तो खालको धाराहरू छ, सुतार कार्कीहरूको ती धाराहरू छन्। यो तल्लो लाइनमा पनि कोही चाहिँ बौद्धकालीन छन्, कोही चाहिँ हिन्दूकालीन छन्। लागि 1414मा कीर्तिखम्म स्थापना भइसकेपछि लगभग 1427तिर दिल्लीको सुल्तान फिरोज शाह तुगलकले हाम्रो दुल्लुमा आक्रमण गरेको छ। अब मुग्राहरू अथवा देवलहरू अन्यहरूको बारेमा जाँदाखेरि हामीहरूको यहाँ नेवार र तात्कालीन अवस्थामा कुशीनगरसँग सम्बन्धित भएका कुनै त्यस्ता खालको ऐतिहासिक कलाकृति भेटिँदैनन्। आफ्नै खालको परिवेश छ यहाँ। यहाँका धारा बनाउने मान्छे हामीले काठमाडौँबाट ल्याएका त होइनौँ, यहीँकै कलाकारले निर्माण गरे हुन्।
यहीँकै शिल्पकारिता
अब यहीँकै शिल्पकार हुन्। अब नाउलाकै कुरा गर्ने हो भने पाथर नाउलीका ढुङ्गाहरू यहाँ लगभग यो क्रेनले बोक्नु सक्छ कि सक्दैन? पहिला क्रेनले त बोक्नु सक्दैन। त्यस बेला हाम्रो आफ्नै खालको प्रविधि हुँदो हो कि। यस्ता नाउलाहरूमा बेहुलीमा पनि छ, भित्र जमिनभित्र पनि त्यस्तो देखिएको छ। हजुर, अनि त्यस्तो हाम्रो दैलेखको गढीमा छ। अब त्यतिन्जेल आफ्नै खालको यहाँको अथवा खसकालीन परिवेश फरक थियो। अब 1530तिर कै अनुमान उ गर्न सकिन्छ, यहाँ विशाल भूकम्प गएको छ। महाभूकम्पमा हाम्रा यहाँका धेरै कलाकृतिहरू नाशमास भएका छन् र हाम्रो धेरै बसाइसराई पूर्वतिर मात्रै भयो, पश्चिमतिर भएन। त्यतिन्जेलको उनीहरूको सभ्यता सबै मान्ने कि हाम्रो सभ्यता सबै मान्ने? हामी फिरन्ते हेर्दा फिरन्ते भए पनि अब त्यतिन्जेल हाम्रो पनि आफ्नो वर्चस्व हुनुपर्छ भन्ने भावनात्मक रूपमा पनि त्यस्तो थियो। उनीहरू बढी थिए पनि उनीहरूको जनसङ्ख्या किन बढेन, हामीलाई मात्रै जनसङ्ख्या किन बढ्यो त? मैले एउटा पूर्वाग्रहपूर्ण ढङ्गले हेरिरहेको जस्तो उदाहरण, पहिला चाहिँ यसलाई के गरिदिउँ ऊ भनेपछि पहिला सर्वे गरिदिउँ, सम्भावित स्थान जे हुन् त्यसको लागि हामीले चाहिँ पुरातत्व विभाग मार्फत नै नेपाल सरकारलाई एउटा ती ठाउँहरू अब लाई अधिग्रहण गर्न योग्य बनाइयोस्।
र त्यस्तो उ गरिसकेपछि हाम्रा ती स्थानहरू यथावत रहिरहन् भन्ने कन्डिसन रहोस् भन्ने। माथिका कुवाहरू पनि त्यस्तै हुन्। पाथर नाउली त विशाल कुवाकै रूपमा थियो। पाथर नाउलीको साइडमा यतातिर भएको ठाउँमा एउटा पौवा जस्तो थियो अरे, पौवा त्यहाँ हामीहरू थाहा पाएनौँ। अब त्यो त लगभग 500-600 वर्ष अगाडिको कुरा भयो। अब त्यहाँका ढुङ्गाहरू नयाँ आए बासिन्दाहरूले आफ्ना घरतिर कुनेर त्यसरी बनाएको देखिन्छ। कपुरनाउलीको उतातिरको त्यो भूभाग जो खेत छ नि, त्यसमा केही न केही छ त्यहाँ। पाथरनाउलीमा त हामीहरूको संस्कृत अक्षरले नै प्रष्ट रूपमा तोकिदिया छ, तर कृतिखम्बका अलिकति उनीहरू अक्षरहरू घिसिएका छन्। त्यो कृतिखम्ब त्यहाँनिरै थिएन। त्यो कृतिखम्ब हालको त्यो यो बाहुन गाउँ भन्छ, मुकुन्दबहादुर शाहको जग्गाको बिचमा थियो। तिनीहरूले उक्काएर अब सुरक्षित फुटाले नछन्, यहाँ यो भेटियो भनेर उक्काएर साइडमा मात्रै उ गरिदियो। पछि 2011 सालमा नरेन्द्रनाथ आइसकेपछि त्यहाँबाट बोकाएर हालको कृतिखम्ब जहाँ छ त्यहाँनिर राखिएको। त्यो साबिक ठाउँ जहाँ अहिले त्यो मुकुन्दबहादुर शाहको घर छ त्यहाँबाट उठ्दाखेरि लगभग 30 देखि 40 मिटरकै दूरीमा सारिएको देखिन्छ। तर त्यहाँबाट कृतिखम्बमा ल्याउँदाखेरि लगभग 300 देखि 400 मिटरको फरक छ।
वडा नम्बर 1 दैलेखमा भएको प्राय सबै सम्पदाहरू धार्मिक तथा सांस्कृतिक मान्यताहरूसँग जोडिएको छ। पाँच भाइ पाण्डवहरूले 12 वर्षसम्म वनवास वैष्णव क्षेत्रमा वनवास गर्ने क्रममा दैलेखको यस क्षेत्रमा पनि आइपुगेको र जहाँ जहाँ उनीहरूले बास बसे त्यहाँ त्यहाँ यो निर्माण गरेको हुन सक्ने उनीहरूले बताउँछन्। वडा नम्बर 1 बठालामा रहेको विभिन्न आकृतिमा रहेको शिला हेर्दा एकवटा देवल भएको अनुमान गर्न सकिन्छ। स्थानीयकै भनाइअनुसार एकवटा देवल भएको तर 60-70 वर्षभन्दा पहिले नै भत्किएको भन्ने स्थानीयहरूले बताउँदै आएका छन्। अहिले बठालामा नै रहेको एकल मगरा धारा भएको ठाउँमा देवलको जस्तो देखिने केही ढुङ्गाहरू पनि भएको देख्न सकिन्छ र बाँकी ढुङ्गाहरू स्थानीय घरहरूमा नै प्रयोग गरेको अवस्थामा भेट्न सकिन्छ। यस स्थानमा मगरा भएको एउटा ठाउँमा एउटा शिलास्तम्भ वा स्थानीय भाषामा खम्बा पल्टिएको अवस्थामा देख्न सकिन्छ। त्यसैलाई नै स्थानीयहरूले साँगो बनाएर धारासम्म जाने बाटो बनाएको पनि भेट्न सकिन्छ। त्यस्तै बठलामै रहेको मगराकै उत्तर पश्चिम अलि तल्लोपट्टि एक खम्बा रहेको छ, जुन खम्बालाई स्थानीयहरूले घेरबार गरी सुरक्षित राखिएको देखिन्छ। यद्यपि स्थानीयहरू सोही पत्थरहरूमा आसी, बन्चरो लगायतका औजारहरूको धार लगाउने कार्य गरेको पनि देख्न सकिन्छ, जसले शिलास्तम्भमा भएको लिपिहरू मेटिने अवस्था बढ्दै गएको प्रश्न देख्न सकिन्छ। त्यस्तै वडा नम्बर 1 कै पिपल चौतारा स्थित कुकुरे खम्बा भन्ने स्थानमा समेत एउटा शिलास्तम्भ रहेको छ, जसलाई स्थानीयहरूले कुकुरे खम्बाको नामले पनि चिन्ने गर्दछन्। सुर्खेत दुल्लु सडक खण्ड भन्दा पनि करिब 100 मिटर काल्लापट्टि अर्थात् माथिल्लोपट्टि भागमा रहेको यस खम्बा पहिरोको उच्च जोखिममा रहेको छ। खम्बा कोल्टिएको अवस्थामा रहेको छ। यदि तत्काल संरक्षण गर्न सकिएन भने खम्बा केही वर्षको अन्तरालमा नै पहिरोसँगै बगेर जाने हो कि भन्ने जोखिम बढेको छ।
पहिला हामी हाम्रो जान्ने बेलाबाट यो बाटोभन्दा अलिक कान्लापट्टि उता फर्किएको थियो। पछि यो घेरबार चिजलाई घेरबार गरौँ भनेर सबै समिति बनाएर घेरबार गरेको थियो। पछि यो जग्गा भाँसियो, जग्गा भाँसिएर यहाँबाट तलतिर ढल्क्यो। घेरबार गरेर सबै यी केटाकेटीले फालेर निकालिसक्यो।
खासमा यो
यो सबै यसको सुरक्षाको लागि त्यो तल यताउता पुरानो चिजलाई अलि धेरै समयसम्म राखौँ भनेर अब छोरा नातिको दिनसम्म पनि देख्छन् त्यो भनेर राखे। अब त्यो उता नाउली गाउँमा यता बोकरानामा करिब 3-4वटा छन् बोकराना तल, त्यहाँबाट तल ठोक्रिया छन् 4वटा, तल ओर्ती 4वटा छन्, एक दुईवटा माथि त्यो ठोक्रिया पिपलको रुख नजिकै छन्। अनि अरू कहाँ छन् कता टुनिखेल हो, टुनिखेल त्यो शक्ति खन्का घर नजिकै छ, त्यहाँ तलतिर कता त्यहाँ नजिकै छन्।
यता टुडीखेलतिर त्यहाँ छ।
हामीले घेरबार गरे त्यति नै हो।
त्यस्तै वडा नम्बर 1 कै मगराधारा टोलको नामले पनि परिचित रहेको छ। मगराले मौलिक स्वरूप करिब करिब गुमाइसकेको छ भन्दा फरक पर्दैन। मगराकै अघिल्लोपट्टि भागमा रहेको पानीको आहाललाई पुरेर सडक विस्तार गरिएपछि मगराको पानीमा कमी आएको स्थानीयहरूको भनाइ छ। त्यस्तै मगराकै शिर भागमा एउटा शिला स्तम्भ रहेको छ, घेरबार गरी सुरक्षित राखिएको देख्न सकिन्छ। सोही शिलामा प्रष्ट रूपमा लिपि पनि भएको देख्न सकिन्छ। त्यस्तै वडा नम्बर 1 कै बोखराना भन्ने स्थानमा एकवटा शिला स्तम्भ रहेको छ।
त्यस्तै टुनिखेल भन्ने स्थानमा एकवटा शिलाखम्ब निकै नाजुक अवस्थामा देख्न सकिन्छ।
खम्बा
4-5 वटासम्म खम्बा भाँचिएको अवस्थामा अवशेषहरू देख्न सकिन्छ, तर यस विषयमा स्थानीयहरूलाई थाहा नभएको पनि बताउने गरेका छन्। त्यस्तै टुनिखेल डाँडाकै दक्षिणपट्टि पखेरामा एकवटा शिलास्तम्भ रहेको छ, जसलाई घेरबार गरिएको अवस्थामा रहेको छ।
यहाँ नजिक गाडिएको उत्तिनिखेर रहेछ। अब हामी त केटाकेटी थियौँ, थाहा भएन। यसलाई यो पल्टेर त्यसपछि त्यतिखेर यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा कुनै पत्तै थिएन। उसले एउटाले तल्लो गडामा फाल्यो, तल्लो गडामा तल्लो गडामा फाल्यो, त्यो जङ्गलको किनारमा थियो, 100 मिटर तल थियो। त्यसपछि यहाँको बस्तीलाई बोलाएर मेरो नेतृत्वमा अनि त्यसपछि बोकाएर ल्याएर यहाँ समस्या यो 69 सालमा स्थापित गरेर गाडिएको थियौँ।
कति सालमा, कति साल कुरा हो यो?
पछि पुरातात्विकले यसो तारबार गर्ने काम पुरातात्विकले गर्यो। खोजीनीति गर्न आएन, वडा अध्यक्षहरू आउनुभयो। वडा अध्यक्षहरू आइसकेपछि अनि तारबार गरेर अहिले गाडिया छ, सुरक्षित अवस्था।
जो सुरक्षित अवस्थामा छ अहिले त्यस्तो केही छ?
अरू केही देखिन्नन्, अब यस्तै कुदेका पौराणिक ढुङ्गाहरू त्यस्ता त्यस्ता किसिमका देखिन्छन्। अब अरू यसको भित्र केही छ भने अब हामीले केही गरेका छैनौँ।
फाटाफुट्टा थाहा। वडा नम्बर 2 दुल्लु नगरपालिका वडा नम्बर 2 मा एकवटा मगरा धारा रहेको छ, जसलाई मगरा टोल पनि भन्ने गरिन्छ। 95% भन्दा बढी सिमेन्ट प्रयोग गरी मुहान क्षेत्रमा समेत सिमेन्टेड गरिएको छ। जोडी मगराको नल्की जीआई पाइपबाट राखिएको छ।
मौराका ढुङ्गा अब ढुङ्गाहरू त यहीँ छ। अब अहिले पहिला मौरा अब माथिबाट पहिरो आयो, यस्तो भुटाहरू सबै थियो। त्यो मौरा हो। मौरा भने नाम खास मौरा यो अरू यो सहयोगी अब जति प्रकारले भए पनि राम्रो थियो। पहिले पाटेको थियो, माथि पनि मौरा चाहिँ यति मात्रै थियो, एउटा मात्रै थियो।
एउटा मात्रै धारा ठुलो रहेछ त यो त, आकार त आकार ठुलो थियो, एउटा मात्रै धारा थियो, दुईटा थियो?
धारा चाहिँ एउटै थियो, दुइटै थिएन।
एउटै थियो पहिलेदेखि। त्योमा पानी आएको हजुरहरूले देख्नुभयो पहिला?
अब देखेको पिएको यति साल भन्ने यति त मलाई अब यति भएन। हाम्रो अब 15-20 वर्ष जति भयो यो अब परिवार यो मौरा भत्कियो, पानीले यताउति भर पुरानो त भइगयो हजुर, भत्कियो।
हजुर।
भत्किसकेपछि अनि अब नयाँ अब परिवर्तन पनि भयो। अब योजनातिर सुरुवात भयो। सुरुवात भइसकेपछि अनि अब हामीले पनि योजना भत्किया भन्यौँ, जानकारी दियौँ, सरकारले पनि सहयोग गर्यो। अब अहिलेको परिवर्तन पनि यही छ, सुविधा पनि छ।
यस्तो अन्त कहाँ कहाँ छ यहाँ यस्तो मगरा धारा यहाँ यो गाउँमा?
यो मौरा अझ एक नाउली आउँछ हाम्रो गाउँमध्येमा।
कहाँनिर?
मौरा यो भानेश्वर स्कुलभन्दा उतातिर डाब बजार भन्छ नि, डाब बजारको उतापट्टि यहाँ छैन अहिले, छैन।
डाँडामा
एउटा बजार भन्ने ठाउँमा पुरानो रहेछ, तर बजार निमबहादुरको घरभन्दा तलतिर हामीहरूको खेतमा पर्दो रहेछ।
कहाँनिर?
पहिला भत्कियो छ, के के भएछ र अहिलेभन्दा त्यो पानी सानी लोप भयो।
अहिले छैन,
खेत कमाइसकेपछि पछि त्यो मौराको ढुङ्गा जोक जोक खन्दाएर निस्केर पर लिएर सारेका छन्, देखिएन।
पहिलाको जस्तो त रहने स्थिति छैन।
किन भन्नु अब यहाँ हाम्रो पञ्चकोशी भित्तैमा अब कैयौँ देवल छन्, पाना मौरा छन्, पर त्यो अब देवल छन्, कित्ती खम्बाहरू भया, सात खम्बाहरू भया, यी प्रकृति हुन्। अहिले जति सरसफाइ भयो भने प्रकृति त पनि राम्रै रहेछ, बलियो रहेछ।
वडा नम्बर 2 कै परिसरमा पनि एकवटा शिला स्तम्भहरूलाई राखिएको छ। भुवाचौर स्कुलदेखि पश्चिमपट्टिको माथिल्लो जुम्ली गाउँको पुछारमा समेत मूल बाटोको छेउमा तीनवटा शिलास्तम्भहरू रहेको देखिन्छ, जसमध्ये दुईवटा सोही स्थानमा रहेको छ भने एकवटा भाँचिएको अवस्थामा करिब 300 मिटर वारी मूल बाटोमै धारामा लावारिस रूपमा फालिएको अवस्थामा देख्न सकिन्छ। त्यस्तै सोही गाउँकै ठोक्री गाउँभन्दा तल्लोपट्टि र तरिया गाउँभन्दा माथिपट्टि टुनिखेल भन्ने स्थानको नजिकैपट्टि मूल बाटोको उत्तरपट्टि कुनामा चारवटा शिलास्तम्भ रहेको छ, जसलाई स्थानीयहरूले बुद्ध ढुङ्गाको नामाकरण गरी साइनबोर्ड समेत राखिएको छ। वडा नम्बर 3 दुल्लु नगरपालिका वडा नम्बर 3 को नरेश्वर आधारभूत विद्यालयको पश्चिमपट्टि दुईवटा डाँडाहरूमा बसेको गाउँमध्ये सिमलतोलीमा दुईवटा शिलास्तम्भ रहेको छ। त्यसकै पारिपट्टि मस्राथान भन्ने गाउँको माथिल्लोपट्टि सडक छेउमै एकवटा शिलास्तम्भ रहेको छ र यी सबै चेप्टा आकारमा रहेका छन्। लिपि र चित्र प्रष्ट रूपमा पहिचान गर्न सकिने समेत अवस्था देखिन्छ। त्यस्तै वडा नम्बर 3 कै तियारी थान पनि एक महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। खस आर्यहरूको आस्थाको केन्द्रको रूपमा पनि यस स्थानमा पूजा आराधना गर्ने गरिन्छ। विभिन्न चाडपर्वहरूमा समेत यहाँ पूजा आराधना गर्ने गरिन्छ। त्यस्तै दुल्लु नगरपालिका वडा नम्बर 4। दुल्लु नगरपालिका वडा नम्बर 4 को तल्लीपाउँ भन्ने गाउँमा पञ्चदेवल रहेको छ। पहिले पहिले 5वटा नै देवल भएको भए पनि अहिले एकवटा देवल पूर्ण रूपमै नष्ट भइसकेको छ भने अन्य 4वटा देवलहरू निकै जीर्ण अवस्थामा रहेको छ। विद्यालय हाताभित्र रहेको भए पनि अपर्याप्त जग्गाको कारण पनि देवल परिसर चौतर्फी क्षयीकरण हुँदै गएको छ। विद्यालयको गेट, विद्यालय भवन निर्माण गर्दा जग्गाको कटान सँगै सडक विस्तारको कारणले पनि देवल निकै जोखिम अवस्थामा पुगेको देखिन्छ। भत्किएको देवलको अवशेषहरू विद्यालय परिसर आसपासमा छरपष्ट रूपमा रहेको देख्न सकिन्छ। वडा नम्बर 5 दुल्लु नगरपालिका एक ऐतिहासिक मात्र होइन, प्राचीन शिल्पकारिताको पाठशाला नै बन्न सक्छ भन्नको लागि यथेष्ट प्रमाणहरू रहेको छ। नाउला, ना, कुवा, पँधेरा, ढुङ्गेधारा जे भने पनि स्थानीय भाषामा मगराह भन्ने प्रचलन रहेको छ। दुल्लु क्षेत्रमा भएका दर्जनौं मगराह मध्येमा पनि निर्माणका हिसाबले ठुलो, शिल्पकारिता र पारङ्गतिको हिसाबले निकै अद्भुत सुन्दर रहेको मगराह हो भूमियाथान मगराह। तत्कालीन समयमा दुल्लुका राजाहरूले प्रयोग गर्ने धारक भएकाले पनि निकै भव्य निर्माण गरिएको हुनुपर्छ भन्ने स्थानीयको भनाइरहेको छ।
अब त्यहाँसम्म त भन्यौँ त यहाँनिर ठुलो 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 एउटा कनेडाको रुख थियो, ऊ त्यो ढिङमा त्यो थियो, ऊ त्यहाँनिर एउटा उसको तिदुको रुख थियो, यहाँनिर मेहलको रुख थियो, यो धाराको यसो यस्तै बिचमा खडीको रुख थियो, ठुला ठुला रुख थियो। हामीलाई के थाहा कि त्यहाँभित्र त्यो चिज छ भन्ने हामीलाई के थाहा छ त? हामीलाई थाहा भएन भने हामी यहाँ अब यी गडाको छेउमा अब माथिबाट खेतीपाती लगाउने खाने अब त्यस्तो गर्दा थियौँ। 13 सालमा नरहरिनाथ यहाँ सुवारी भयो। नरहरिनाथ आएर माथि कीर्तिखम्बामा हेरेर, त्यो कीर्तिखम्बाको खम्बा हेरेर यहीँ घुमेको थान भन्ने कहाँ छ, अब शाखा त्यो मन्दिरको छ, त्यो घुमे मन्दिर हो शाखा। घुमेको थान भन्ने कहाँ छ भन्दाखेरि त्यो त अब सबैलाई थाहा छ अरे। नारायणजन जेठ साहब तल उदेरा मुखिया अब उस बेलाका भला आदमी उहीँ थिए, अनि उनीहरूले नरहरिनाथलाई भेट्न आएका, अनि घुमेको थान भन्ने यहाँ छ भनेर अनि जाउँ त हेरौँ भनेर नरहरिनाथलाई यहाँ साथ ल्याए। नरहरिनाथका यहाँ पिठियामा पनि बाल थियो। आएर एउटा पदमको फुल, अहिले त्यो फुल कोहीले लियो कि कहाँ गयो, त्यो त्यस्तै सानो थियो, कति राम्रो थियो। हामी खेल्ला थियौँ त्यहीकन,
ढुङ्गामा
ढुङ्गामा खेल्ला थियौँ। अनि त्यो ठ्याक्कै घोप्टे परेको रहेछ। नरहरिनाथ आउनु भएर उहाँले अनि यसरीकन हेर्नुभयो, त्यहाँबाट हातले यसो अरू भएर पल्टाउनु भयो, बुट्टा हेर्नुभयो, अनि त्यहाँबाट उहाँले ध्यान गर्नुभयो 15 मिनटसम्म। ध्यान गरिसकेपछि हामी केटाकेटी छौँ, अब 13 साल भन्दाखेरि पनि हामी केटाकेटी छौँ, हजुर हेरिरहेका छौँ।
13-14 वर्षकै उमेर भनौँ न,
अनि त्यहाँबाट ध्यान गरिसकेपछि पछाडि अनि गुरु भने उदरा मुखियालाई, गुरु यहाँ चिज यस्तो यस्तो छ, तपाईँ काहीँ कोदालो ल्याउनुहोस्, खन्ने कोदालो छ कि काहीँ भनेर ल्याउनुहोस् भन्दाखेरि अनि उहाँ जेठ साहबले र मुखियाले अनि कोदालो ल्यायो भने हामी दगुडेर गएर गाउँबाट कोदालो ल्यायौँ। ल यहाँ खन्ने कोही अरू छ कि भन्दाखेरि हामी पनि लाग्यौँ, लाग्दा त अब हाम्रो अलङ्कार पुगेन। अहिले ठुला मान्छेले खन्दाखेरिमा यो माथिको यही भेटियो, यो ठुलो दलिम खन्दा खन्दा त्यो ठ्याक्कै क्वाट्टै ढुङ्गो लाग्यो। यहाँ ढुङ्गो लाग्यो भन्दाखेरि नै खन्नुहोस् न खन्नुहोस् भन्दा भन्दा त त्यो ढुङ्गाको अनि पुरै मुख ढेकाइयो। ल गुरु यहाँ यस्तो यस्तो चिज छ, ल यो उत्थान हजुरले गर्नु पर्यो, यो हजुरले गर्नु पर्यो, राजाले पनि गर्नु पर्यो, गुरुले पनि गर्नु पर्यो भनेर ऊ दुगोटाका जिम्मेवारमा छोडे, ल हामी गर्ने भयौँ भनेर गरे। अब उस बेला हतियार केही पनि थिएन, बिल्चा थिएन, केही थिएन, कोदालोले खनेर अनि त्यहाँ खाल भएर गोरुलाई यो मही भन्छन्, दाँद्या मही खेतको, त्यो मही लाएर अनि त्यो माटो यहाँबाट खन्नै गोरुले अनि त्यो महीले अनि त्यो माटो फाले। यहाँ तलतिर फालिसकेपछि यसको उद्धान भयो।
यहाँ कसैले पनि यसलाई भन्नु यो राम्रो गरौँ भने कसैले पनि भनेन।
14
के गरिदिएपछि राम्रो हुने कुराहरू यहाँ अब के भइरहेको छ भनेपछि यसको ध्यान लिने मान्छे भेटिएको छैन।
के गर्ने भन्ने कुरामा
यो ध्यान लिने भन्ने त आजा पूजा गर्नु पर्यो नि त, त्यसै ध्यान त भएन नि। दिनभरि जाँड खाने बाल्टीमा त्यो बत्ती बालेर म पूजा गर्छु भन्नु त भएन नि। हो, यसको यही भइरहेको छ। यसको भनौँ अहिलेसम्म गर्छौँ भनिकन सक्रिय भएर भनौँ कोही पनि लागेको छैन। अब यहाँ हामीले गाउँका मान्छेले गरेर हुने कुरा छैन।
यो कसको नाममा छ जग्गा? यो ठ्याक्कै
यो जग्गा मैले नाप्दाखेरिमा यो धाराको नाममा नपाएको छु हजुर, मैले नपाएको छु पहिल्यै 48 सालमा, 48 हजुर 48 सालमा नाफी आयो।
अहिले नपाइदिनु भएको छ? अहिले कि पहिल्यै? पहिले ए यति भाग
नाफी आउँदाखेरिमा अब शाखा त थियो नि धाराको, मैले भने कि यो धाराको शाखा भनौँ धाराकै नाममा लेखिदिउँ, यो व्यक्तिका नाममा नलेखौँ, भोलि लठारो हुन्छ, भोलि हरेक किसिमका दुःखहरू हुन्छन् भनेर मैले लेखाएको छु। तर यसको कागजात ल्याउने कोही छैन। यो के कारणले राम्रो भन्दाखेरिमा यो अब हामीले भन्न सुनेको कुरा है, देखिएको कुरा होइन, सुनेको, यसको कोही किताब पनि देखिया होइन। अब कुरैले के भयो भने राजाको दरबार थियो अरे यहाँ माथि त्यो कोर्टमा माथि त्यहाँ हजुर त्यहाँ राजाको दरबार थियो अरे।
पार्क बनाएको ठाउँमा
दरबार हुँदाखेरिमा अब यहाँ पानीको त त्यो डाँडामा अभाव छ, अब यहाँ पानी रहेछ। पानी हुँदाखेरिमा राजाले अब लौ यो पानीलाई उत्थान गर्नु पर्यो भनेर यहाँबाट पानी त्यहीँबाट ल्याउने भनेर भनौँ यो त्यो राजाले बनाएको हो। अब को जुगका राजाले बनाएको हो है। मजाले त त्यहाँ कपडा धुने पाटीहरू छन्, एउटा त्यो माथिको ढक्कनको ढुङ्गा थियो। उस बेलै त्यो 13 साल 14 सालतिरै एउटा त्यो माथिका त्यो भँडारी अब उन बेला अब उनको धाग लाग्ने धक्कु लाग्ने अलि ठुला मान्छे पनि थिए, उनले बोकेर त्यो लियो, चाहे फुटाले कि राखे नि त्यो के गरे थाहा छैन, लग्या देखिएको छ।
लग्न त लग्यो माथि। अब ठ्याक्कै
अब इतिहासको भनौँ यो बेलीको इतिहास यत्रो सम्पत्तिलाई भनौँ यो भित्र दबियाको सम्पत्तिलाई एउटा भनौँ सबले एउटा राजाको एउटा भनौँ लगानी गरेको भनौँ पुर्खाका ती अब मरेका ती मिलिएका अब उनको एउटा शाखा रहेको छ। यो शाखालाई अब यो राम्रो बनाउने उपाय गर्नु पर्यो। नाली त हामीले कोर्यो, ऊ भित्रसम्म कोरेका छौँ, ढुङ्गाकै काटेर नाली छ।
त्यस्तै वडा नम्बर 5 मै रहेको पाथर नाउली, पाथर अर्थात् शिला, नाउलो अर्थात् कुवा, पत्थरै पत्थरहरूले निर्माण गरिएको अद्भुत सुन्दरताले भरिएको कुवा विक्रम सम्वत 1276मा निर्माण गरिएको पाथर नाउलीकै अघिल्लोपट्टि शिलामा लेखिएको छ। दुल्लु हुँदै मानसरोवर पुग्ने तीर्थयात्री हुन् वा भोटसँगको व्यापार गर्दै हिँड्ने व्यापारीहरू नै किन नहोस्, उनीहरूको प्यास मेटाउनको लागि निर्माण गरिएको पाथर नाउली एक अद्भुत शिल्पकारिताको नमुनाको रूपमा रहेको छ। निकै आकर्षक र भव्य रूपमा निर्माण गरिएको छ, जसको प्रस्तर शिल्पकारिताको नमुना समेत प्रस्तुत गरिरहेको छ। ऐतिहासिक तथा पुरातात्विक सम्पदाको रूपमा पनि पाथर नाउलीलाई लिन सकिन्छ। कुवा अहिले भने जीर्ण बन्दै गइरहेको छ, अस्तित्वको लडाईँमा रहेको छ। स्थानीयहरूले बेवास्ता गर्नु, जलाधार क्षेत्रहरूमा भएको फडानीलाई रोक्न नसक्नु, नाउलोबाटै सडक विस्तार हुनु मात्र नभएर जलवायुमा आएको परिवर्तनका कारण वर्षा कम हुनु पनि धरतीका धमनीहरू सुक्दै जान थालेको छ। यद्यपि सयौं वर्षदेखि जस्ताको तस्तै टसमस नभएर पत्थरमाथि पत्थर जडिएर थपक्क बसेको पाथर नाउलीको जलले प्यास त नमेटाउला, तर आउने र जाने इतिहास, संस्कृति, परम्परा, शिल्पकारितासँगै तत्कालीन सृजनशीलताको अद्भुत नमुना बोकेर पाथर नाउली थपक्क बसेको छ भन्दा फरक पर्दैन। त्यस्तै कपुर नाउलीको पनि अवस्था उस्तै छ।
आजको होइन हजुर यो हो कि यो जब कि मनुष्य पैदा भएबाट भन्दा अगाडिको चिज हो यो बनेको ठाउँ र यसलाई प्रगति कसो जस्तो कि अब कसो गर्नु बेच्दा हो कि त्यसलाई पनि यस्तै चोखो राख्नु पऱ्यो यसमा।
दुल्लु डाँडामा पानीको सकस सुलिदो छ, तर पानीका स्रोतहरू संरक्षणको अभावमा सुक्दै अर्थात् मुर्छाउँदै गएको छ भन्दा फरक पर्दैन। पानीका स्रोतहरू मात्रै होइन, नाहुला, कुवा, मगराहरू पनि छापिँदै गएको छ, टुट्दै एकाएक हराउँदै गइरहेको छ। त्यस्तै विन्ध्यवासिनी मन्दिर पनि एक ऐतिहासिक मन्दिर हो। शिखर शैलीमा निर्माण भएको यस मन्दिर केही वर्ष पहिलेसम्म स्थानीय झिँगटीबाट चुली छाइएको थियो।
केही वर्ष अघि मात्रै स्थानीयहरूले तामाको पाता लगाएपछि स्वरूप बदलिएको छ। झट्ट हेर्दा आकर्षक देखिएको भए पनि मौलिक स्वरूप भने फेरिएको छ। वृन्दावासिनी मन्दिरको दक्षिण पाटा अलि तलपट्टि बाहाको ना झन्डै सुकेको अवस्थामा देख्न सकिन्छ। नासँगै रहेको आहाललाई कंक्रिटको पोखरी निर्माण गरिसकेपछि मुहान नै सुक्ने अवस्थामा पुगेको छ भने कुवा क्षेत्रको पर्यावरण समेत फेरिएको छ। जिल्लाभर देवल, गढी, मगरा जति भए पनि खानीको बारेमा निर्कल गर्न सकिँदैन, तर बाहाको धारा नजिकको क्षेत्रमा भने आधा कुदिएको अवस्थामा पत्थरलाई देख्न सकिन्छ। त्यस्तै बाहाको धाराबाट दक्षिणपट्टि तल गाउँमा झर्ने बाटोको छेउमा बरको बिरुवा भएको चौतारामा खम्बा पल्टिएको अवस्थामा देख्न सकिन्छ, जो केही समय अगाडि अलि पश्चिमपट्टि बाँसको झाङ नजिक भएको र त्यसलाई खम्बा डाँडाको नामले चिन्ने गरेको स्थानीयहरू बताउँछन्, जसलाई सडक विस्तारको क्रममा बोकेर स्थानीयहरूले केही दूरी पार गराएर चौतारामा ल्याएर राखेको बताइएको छ।
अनि यो हाम्रो यस टोललाई भैरवस्थान टोल भन्छ। अनि यो यहाँ नजिक एउटा यो गढ छ भने यसलाई देउलाको आवत भन्ने अब त्यो हामीले सुनेको देउला आवत।
देउलावत
यहाँ नजिक एउटा यो पात यो यसो पर्नाउली थियो अरे, अब हामीले देखेन, हाम्रो अब पुर्खाहरूले भन्न सुनेको के, बुवाहरूले अनि बाजेहरूले भन्नुहुन्थ्यो।
बुवाहरूले भन्नुहुन्थ्यो, एउटा सिङ्गल एउटा मात्रै थियो अरे कि अरू पनि थियो अरे देउल?
अब एउटा मात्रै सायद थियो होला त्यहाँनिर, एउटै हामीले देखेनौँ अनि हाम्रो सुनाइमा।
हजुरहरूले देख्नु भएन
अनि त्यसपछि जो यी हाम्रा यी ढुङ्गाहरू छन् ती ढुङ्गाहरू त्यहीँका अब यसमा ल्याएर यो चौतारोमा यो ठाउँ ठाउँ यो कुना कुनामा राखिएको अवस्थाहरू थिए, फुल भएका डिजाइनहरू।
छरपष्ट अवस्थामा
सर्पष्ट अवस्थामा, यो सर्पष्ट भन्दा नि यो पछि यसलाई यो चौतारो सिस्टम बनाएर चौतारोमै राखेका अवस्था थिए। अनि हामीले सुन्न एकजना मान्छेले यो एक्लै उठाएका हुन् भन्न पनि सुनियो त्यति बेला, यो उठाउने कम्पिटिसन गर्ने बेला समयमा एकैजनाले मान्छे यो उठाएका हुन् अरे।
त्यति बेला।
अनि एउटा योभन्दा अर्को सानो यस्तै टाइपको सानो ढुङ्गा थियो, त्यो अर्को अलि आधा टाइपको छ, कतापट्टि हिँड्ने कता छ त्यो ढुङ्गा र सानो सानो ढुङ्गा खपाएर हाम्रै दाजुहरूले पनि उठाउनुहुन्थ्यो, उहाँहरूले पनि उठाउनुहुन्थ्यो त्यति बेला। अनि यी ढुङ्गाहरू यो किनारामा लगाएर केही केही ढुङ्गाहरू यो हामीले तल तल यो घरको मुनिबाट ल्याएका यी ढुङ्गाहरू, दुई चारवटा ढुङ्गाहरू तल तल यो घरबाट ल्याएका हामीले। र यो पछि यो खन्दाखेरि हाम्रा यिनै ढुङ्गाहरू पनि यसको तल मुनि भेटिए।
यहाँ भेटियो, यहीँ भेटियो।
हजुर, यहीँ भेटिए यिनीहरू ढुङ्गाहरू।
अनि यस्तो चिजहरू हाम्रो आसपासतिर धेरै छन् जे होस्।
यस्तो चिजहरू भेटिन्छन् अझै पनि यताउति खोजखाज गर्ने हो भने। र यहाँ नजिक एउटा यो फेरि यो के भन्छ यसलाई कुवा जस्तै छ अरे,
हजुरहरूले थाहा पाउनु भएन
हामीले थाहा पाएनौँ। अब हाम्रो दाइहरूले कता कता भन्नुहुन्थ्यो, यहाँ एकचोटि खन्दाखेरि कता त्यस्तै खालको भेटिया थियो भन्नुहुन्थ्यो। यो सिस्टम बनाएको अरे यसमा हाम्रो बाजेहरूले जति बेला यहाँ बस्ती थिएन सुरुवात आएको बेला त्यो बाजे आएको त भइसक्यो लगभग त्यही 8-9 पुस्ता जति भइसक्यो।
पानी। ए कहिले आउनु भएको रहेछ बाजेहरू यहाँ चाहिँ?
खम्मा खोला भन्ने छ यो खोल्सी नजिक, त्यहाँ नजिक एउटा खम्मा पनि थियो। अब त्यो खम्मा त केही मान्छेले पर सारेका छन्, फेरि यहाँ यतापट्टि सार्छौँ भन्ने कुराहरू गरिरहेका छन् अरे। त्यो यहीँ नजिकै हो त्यो पनि बाँसघारी।
बाँसघारी नजिकै। दुल्लु नगरपालिका वडा नम्बर 5 रिजुमा देउलावत भन्ने स्थान रहेको छ। देवलका धेरै हिस्साहरू सहितका कुदिएका ढुङ्गाहरू तिदुको चौतारामा राखिएको छ। नयाँ पुस्ताका धेरैलाई प्राय थाहा छैन कि यहाँ पहिले देवल पनि थियो भनेर, जसको नामबाट ठाउँको नाम देउलावत भएको हो भनेर। तर अवशेष बाहेक अरू केही पनि रहेको छैन। सोही देवलदेखि करिब 150 मिटर तलपट्टि निकै सुन्दर पाथरनाउलीको कुवा रहेको छ। पाटा परेको बारीको फेदमा बनेको कुवा निकै आकर्षक रहेको छ। पानी टन्न भरिएको छ। यस यात्रामा भेटिएका कुवाहरूमध्ये पानी पर्याप्त मात्रामा देखिएको कुवा भने यही नै हो। तर आवश्यक सम्वर्धन प्रवर्धनको अभावमा यो कुवा पनि आज हो कि भोलि सुक्ने अवस्था बढ्दै गइरहेको छ।
अब यो कुवाको बारेमा बाबु यो एउनाको देवाल फाल्ने यो ढोका यो बान्नु ओधारे यो अरू केही बिग्रिया छैन। यो ढुङ्गो निक्लिँदाखेरि भए यो ढुङ्गा बाहिर खस्कियो, यो खस्कियो, यी ढोका यत्तिकै हुन्। अब यसमा दुई तिनवटा भैँसी अटाउने चोल्टो थियो खाल। माथि देवलको गोडा, माथिको देवलको गोडा बाबु अब त्यहाँ हामीले देख्दा त देख्यौँ देउला आवत भन्ने। त्यहाँ हाम्रो मेरो घरमा एउटा शिला पनि मैले राखेको छु त्यहाँ देउला आवतबाट। त्यो मेरो घडेलीमा घरमा निस्क्यो एउटा शिला, मैले त्यो राखेको छु भित्र गएर। यति बिग्रियो अब यो बित्कियो, यो भत्कियो, एमनी त्यो दियो सियो बाल्ने पछाडि कहिले ढुङ्गा राखेको हो, त्यो दियो बाल्ने खोपो बनाएको थिएँ। अनि हाम्रो जान्न अब यस गाउँमा भैँसी पाल्ने धेरै, यो गाउँमा पुरा छाना छप्पर हालेर कार्तिक असोजको महिना भेटिन्छ।
भेटिन्छ होइन?
यो पुरानो पनि राम्रै थियो बाबु, पुरानो पनि राम्रै थियो, अहिले नयाँ बनाए त झन् राम्रो हुन लाग्यो। त्यो त रहँदैन बाबु। यो त कै जुग कै जमाना कहिले बनाएको होला यो, कहिले खोलेको होला, कहिले कुनेको होला। यो पाँच पण्डुवादेखि यता, पाँच पण्डुवादेखि यता होइन।
यसलाई जोगाउनु पर्छ जस्तो लाग्छ किन?
हामी त धेरै राम्रो बनाउन थियौँ यसलाई। माझा गाउँको सब कुरा अब यसमा पानी खान पनि पवित्र, नुहाइ धुवाइ गर्नु पनि पवित्रै।
साँध हो यो, तिन चारवटा जग्गामा साँध पर्छ यहाँ।
यो साँधीमा हो।
वडा नम्बर 7 दुल्लु नगरपालिका वडा नम्बर 7 दुल्लुकै केन्द्र भाग पर्दछ। दुल्लु नगरपालिका वडा नम्बर 7 कै खेत गाउँमा मगरा धारा निकै जीर्ण अवस्थामा र अस्तित्वको सङ्कटमा भएको पनि देख्न सकिन्छ। स्थानीयका अनुसार पहिले 4वटा मगरा धारा थियो र मूलभन्दा माथिको जमिन पहिरो आएपछि दुईवटा मगरा पुरिन गएको पनि स्थानीयहरू बताउनुहुन्छ। मगरासँगै रहेको कलात्मक पत्थरले कुदिएको नाउला पनि रहेको स्थानीयहरूको भनाइ छ। त्यस्तै विद्यालयकै पश्चिमपट्टि एकवटा देवल भएको भग्नावशेष देख्न सकिन्छ।
पहिला मान्छेहरू भन्थे यहाँनिर कुण्ड थियो, यहाँ यहाँनिर छापियो भनेर सुने मैले, ढेकेन मैले।
देवलसँगै मगरा समेत सुकेको र बेहाल अवस्थामा देख्न सकिन्छ। देख्नु भएन।
हजुर हजुर, कोसिस गरिएन।
त्यसपछि त्यसलाई कहिले खोल्ने कोसिस गरिएन। यो सबै गरेर 4वटा धारा हो पहिला, यहाँ दुईवटा गयो, अब दुईवटा मात्रै छ।
चारवटा धारा हो। हजुर, दुईवटा मात्रै बाँकी, एउटा त आइरहेको छ।
त्यसमा पनि एउटा मात्रै आइरहन्छ।
यो अब कहाँ जोगाउने, अहिलेका त अब त सटासट काट्ने नासै अन्नमा छन् अहिले। अब छिटै सिद्धिन्छ, आफ्नो हराउको मासु आफै खाने भन्थ्यो पहिला मान्छे, त्यस्तै अब गराउने आउनु भनौँ। हजुर,
हेर्दा हेर्दै बाटोमा धेरै धारा सुकेको पनि देखियो नि त।
कैयौँ सुकिया छन्। यहाँ पर धारा खोला थियो, त्यो धारा खोला पहिला यहाँभन्दा मोटो थियो, त्यो पनि अब सुकिगयो, अब छैन, पानी नै छैन त्यता। अब के गर्ने, अब
ठाउँ छोडेर जाने अरू अरू हुने।
ठाउँ छोडेर जाने जस्तो ऊ हुन्छ। अब यो के गर्ने, पानी।
त्यस्तै वडा नम्बर 7 कै राणाबाडा धारा, देवान मगरा धारा पनि अस्तित्वको लडाइँमै भएको देख्न सकिन्छ। परापूर्वकालमा दुवै मगराबाट 12 महिना एकै नासका बराबर पानी आउने भए पनि हिजो आज पनि आज हो कि भोलि सुक्ने हो भन्ने अवस्थामा पुगेको छ।
कृतिकामा थियो एउटा चाहिँ जिमला टाकुरा भन्ने छ पर 8 नम्बर वार्ड नजिक, त्यहाँ पनि ठुलो पोखरी थियो, बर्खा पानी भरिने, त्यहाँको वल्तिर पल्तिर पानीको निकास राम्रो थियो। अहिले पौवा बजार अलिक पर त्यहाँ पनि थियो।
हजुर, पौवादेखि अलि परबाट
हजुरले पनि देख्नुभयो?
हजुर, एकपछि माथि शान्ति बजार पनि थियो, माथि पोखरी थियो, त्यहाँ पनि सुक्यो।
नै देख्यो। हजुर।
अब माथि बडा पोखरा भन्छन्, त्यहाँ अहिले चाहिँ पोखरी त छ, पानी भरिने ठाउँ छैन। त्यसको वल्तिर पल्तिको पानीको पनि निकास त्यस्तै भयो, बस्ती पनि अब बढ्यो, जङ्गल पनि त्यहाँ सुक्दै गयो। यस्तो हिसाबमा अब तालहरू पोखरीहरू टाढामा भएपछि पानीको विस्तार हुने जाने काम हुन्थ्यो, बस्ती बढेपछि पानी पनि चलाउने काम भयो। र बस्ती माथि अब जो तालहरू थियो, तालको पानी सुक्दै गयो, मान्छे बस्ती बढी भयो।
जस्तो
एउटा बनाउने काम भयो, राम्रो चाहिँ उपयोग भएन, एउटा देखाउने काम मात्रै भयो। तर पुरानो हिसाबमा राम्रो थियो। अहिले अब यो सिमेन्टको कामले चाहिँ पानी पनि सुक्दै गयो जस्तो लाग्यो हिसाबमा। पुरानो विकास त बलियो दिगो हिसाबमा थियो, अहिले त हाम्रो चाहिँ टेम्पोररी विकासको हिसाबमा चाहिँ दिगो विकास देखिएन। यो दिगो विकास होस्, राम्रो होस्, बलियो होस्, सबैतिर पानीको स्रोतहरू पनि राम्रो होस्, बाटोघाटो पनि पानी चाहिँ मुनि बाटो जाओस्, पानीको पनि जहाँ जस्ता जहाँ स्रोतहरू छन् त्यसलाई सुरक्षा होस्। माथि टाढामाथि ताल पोखरीहरू हुन्, त्यो पानी सुक्न दिन्न।
स्थानीयहरूको चरम लापरवाहीको कारण मुहान नै जोखिममा परेको देख्न सकिन्छ भने मगरासँगै जोडिएको मौलिक कला संस्कृति र परम्पराहरू समेत मेटिने पो हो कि भन्ने चिन्ता बढाएको छ। मुहानको माथिपट्टि हुने सडक विस्तार, वन जङ्गल क्षेत्रको फडानी, मूलमा सिमेन्टको प्रयोग, पोलिथिन पाइपबाट सिधै घर घरमा लाइन तान्ने लगायतका हरकतहरूले गर्दा मगराह धाराहरूमा जोखिम चुलिँदो रहेको छ। त्यस्तै दुल्लु दरबारको पश्चिमपट्टि पाटोको करिब 100 मिटर तलपट्टि रहेको देवान मगरा धाराको अवस्था झन नाजुक बन्दै गइरहेको छ। जलाधार क्षेत्रभरि सडक विस्तार, खोल्साहरू पुरै कङ्क्रिटको थुप्रो, बिरुवाहरूको विनाश आदि कारणले धाराको आयु अब धेरै वर्ष छैन भन्नलाई कठिन छैन। हेर्दा हेर्दै दुई जोडी मगरा धारामध्ये एकवटाबाट मात्रै पानी झर्ने गरेको छ। दुल्लुको पटाङ्गिनी, साहुबाडा, सातखम्बा क्षेत्र र धाराका आसपासका बस्तीहरूको लागि पनि निकै महत्त्वपूर्ण रहेको पानीको स्रोत नै सङ्कटमा रहेको छ। पानीसँगै करिब 1000 वर्षभन्दा पहिले निर्माण भएको मगरा धारा पनि तरावमा पर्दै गइरहेको छ। त्यस्तै पटाङ्गिनी नजिकै रहेको धर्मगद्दी पनि आफ्नै महत्त्व रहेको छ। न्यायको चौतारीको रूपमा रहेको धर्मगद्दी निकै आकर्षक रहेको छ। संसारमै दुर्लभ मानिने सिलिङ्गीको रुखको छारीमा बसेको धर्मगद्दी परिसर नै एकवटा शिला पनि रहेको छ। लिपिसहितको शिलामा कुदिएको बुझ्न कठिन छ। यद्यपि धर्मगद्दीको शानको रूपमा शिला अझै सुरक्षित राखिएको छ।
त्यस्तै पटाङ्गनीकै अर्को आकर्षणको रूपमा रहेको जोडी देउलको अवस्था पनि निकै नाजुक देख्न सकिन्छ। संरक्षण र घेरबार गरिएको भए पनि स्थानीयहरूले घरभित्रको प्रयोगविहीन सामग्रीहरूलाई सम्पदा स्थलमा ल्याएर राख्ने गरेको अवस्थामा रहेको छ। त्यस्तै साहुबाडा बजारमा रहेको गैरी पिपलको चोकमा पनि दुईवटा शिलास्तम्भ रहेको छ। एक चोकको बीचमा रहेको छ भने अर्को घरको अघिल्तिर कोल्टिएको अवस्थामा देख्न सकिन्छ। त्यस्तै गैरी पिपलकै आडमा रहेको सडकदेखि केही तल्लोपट्टि निकै आकर्षक रूपमा रहेको कुवा पनि रहेको छ, जसलाई स्थानीय भाषामा ना भन्ने चलन रहेको छ। ना पनि अहिले अस्तित्वको सङ्कटमा रहेको छ। जलाधार क्षेत्रमा बस्ती विकास भइसकेपछि नामा पानीको मात्रा घट्दो रहेको छ। नाकै परिसरबाट पक्की सिमेन्टेड कुलो निर्माण गरिसकेपछि पानीको मूलको क्षमता झन घट्दो रहेको स्थानीयको भनाइ छ।
अहिले फोहोर भइरहेछ, पहिला सफा थियो, खाने पानी यो आउँथ्यो सबै दिदीबहिनीहरू बिहान पानी भर्ने अनि राख्ने अझ लिने अर्ने अर्थी भने अहिले अब त्यस्तो छैन। झोलैसँग पालैसँग भर्थे राख्थे। अहिले अब यो फोहोर मर्नु भयो, लुगा धुइन आए यताउति अर्छन् त पनि अब त्यस्तो अर्छन् त्यस्तो अरिया। अब अहिले अब पानी पनि घट्दै गएको छ। अब यसै महिनामा अलिअलि अलिअलि कम हुन्थ्यो, अब कम हुन धेरै कम भइगयो। पानी हुन्थ्यो त पहिला, पहिला त पानी भइरहन्थ्यो, अहिले सुकिरहेछ।
अहिले
हामीलाई असाध्यै यो तलबाट यस्तै बनाइराखेको पहिला, पछाडि यो अरू बनाएको, यो पहिल्यैको यस्तै धारो हो यो। त्यही त अलिकति केही अब घटै गएछ अहिले, अलि थोकै धेरै नै थोरै घटे जस्तो छ अहिले। अब हामी के अरू थाहा आयो कपडा धुने पाएन भने रिसायौँ गालीहरू, त्यति हो हाम्रो काम।
त्यस्तै नेपाली भाषाको दामुपालको सर्वप्राचीन शिला भएको कीर्तिखम्बा पनि यसै वडामा रहेको छ। अक्सर दुल्लु पुग्नेहरूको लक्ष्य भनेको नै नेपाली भाषाको सर्वप्राचीन शिलालाई हेर्नु नै लक्ष्य हुने गर्दछ। प्राय सबै पुग्ने पनि गर्दछन्। एक दशक पहिलासम्म निकै अव्यवस्थित र अस्तव्यस्त अवस्थामा रहेको खम्बाहरू तुलनात्मक रूपमा अहिले व्यवस्थित गरिएको छ। यद्यपि जुन अनुपातमा सम्वर्धन, प्रवर्धन र आवश्यक सोधखोज हुनुपर्ने हो, त्यसको अभावमा दिन प्रतिदिन लिपिहरू नै मेटिन थालेको छ भने परिसरको अवस्था अझै व्यवस्थित हुन सकेको छैन। खास गरी स्थानीय सरकारको उदासीनता मात्रै होइन, स्थानीय नागरिकहरूको गैर जिम्मेवारी पनि मुख्य कारण बनेको छ।
यसलाई दुल्लु भन्दा पनि दुर्लङ्गै नगर, दुर्लभ नगरको रूपमा यसलाई चाहिँ नै परिभाषित गर्नुहुन्छ हाम्रो राजाराम, प्राध्यापक डाक्टर राजाराम सुवेदीले। राजाराम सुवेदी यहाँ 15औं पटक अस्ति आउनुभएको थियो। उहाँको भनाइअनुसार दुर्लङ्गै नगर जुन हो यो ग्रेटर नेपाल, जसको क्षेत्रफल 3,65,000 वर्ग किलोमिटर थियो र त्यसको प्रशासनिक केन्द्र यो दुर्लङ्गै नगर दुल्लु हो भन्ने राजाराम सुवेदीको भनाइ छ, रहेको छ। त्यसकारणले यहाँ जे जति पनि त्यस बेलाका जुन सम्पदाहरू छन् तिनी सम्पदाहरू अत्यन्त महत्त्वपूर्ण छन् र सभ्यताको विकास दुल्लुबाटै भएको हो नेपालमा भनाइ छ उहाँको। जुन जति सम्पदाहरू यहाँ छन् तिनी सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्न हामीले सकिरहेका छैनौँ। अब त्यसको लागि सबभन्दा पहिला एवेरनेस, यसको महत्त्व, यसको इम्पोर्टेन्स के हो, यो हाम्रो सभ्यता संस्कृतिसँग कसरी जोडिएको छ हाम्रो चाहिँ नै र विश्वमा यसको पहिचान कसरी गर्ने भन्ने हामीमा अलि अज्ञानता भनौँ या यस विषयमा जानकारी नभएको हुनाले सोधखोज अनुसन्धान गर्ने जो संस्थाहरू हुनुहुन्छ उहाँहरूले यसको महत्त्वलाई पाठ्यक्रममा राखेर हुन्छ वा अन्य कुनै माध्यमबाट यसलाई चाहिँ हाइलाइट गरिदिएपछि यहाँको मानिसहरूले बुझ्छन् र यसको महत्त्वलाई बुझ्दछन् अनि चाहिँ नै यसको सम्वर्धनको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। त सबभन्दा पहिला यसको फाउन्डेसन को कुरा यो इतिहास र धर्म परम्परासँग कसरी जोडिएको छ, यहाँको पनि त्यस्तो संस्कृतिलाई अध्ययन गर्ने अब बुद्धिमानहरूले पनि ध्यान दिनुपर्छ। नम्बर 1 बुद्धिजीवीहरूले ध्यान दिनुपर्छ, महत्त्वलाई बुझ्नुपर्छ, राजनीतिक नेतृत्व गर्नेहरूले यसको इम्पोर्टेन्सलाई बुझ्नुपर्छ। त्यसपछि आएर हामी जो ग्राउन्ड लेभलमा हामी जो चाहिँ यहाँ छौँ, वरिपरि हामी बस्छौँ अनि हामीहरूलाई पनि यो कुराको जानकारी हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो कसरी लागू गर्ने भन्ने कुरा हो। पुरातत्वसँग महत्त्व राख्ने जो जति पनि चिज त्यहाँ छन् तिनीहरूभन्दा कति मिटर टाढा घर बनाउन नपाइने अनि चाहिँ अन्य चाहिँ कारोबार गर्न नपाइने भन्ने त अझै पनि छ। यो यहाँको पुरातात्विक जो सम्पदाहरू छ यिनीहरूलाई सबभन्दा पहिला यसको ऐतिहासिक, धार्मिक, वैज्ञानिक, सामाजिक महत्त्व के हो, यो यहाँको विद्वानहरू, नेपालको बुद्धिजीवीहरूले यसलाई चाहिँ नै डकुमेन्टेसन गरेर प्रचार प्रसार गरेर सरकारलाई दबाब दिनुपर्छ र पाठ्यक्रममा यसलाई समावेश गर्नुपर्छ, नम्बर 1। त्यसपछि जनजागरण भइसकेपछि अब जिम्मेवारी आउँछ सरकारको, स्थानीय सरकार, प्रान्तीय सरकार, अनि चाहिँ नै अब यो सबैको जिम्मेवारीको कुरा छ, नम्बर 2। नम्बर 3, स्थानीय मानिसहरूको जिम्मेवारी पनि छ, उहाँहरूले पनि सचेत भएर यसको सरसफाइ गर्ने, यसलाई संरक्षण गर्ने गर्दा यो ठिक हुन्छ।
त्यस्तै विजया साहित्य उद्यान, भगवतीको मन्दिर परिसर पनि ऐतिहासिक स्थान हुन्, जसको परिसरमा रहेको पुरातात्विक सामग्रीहरू छरपष्ट देख्न सकिन्छ भने आवश्यक सोधखोज र अनुसन्धान यथेष्ट हुन सकेको छैन भन्ने कुरा बुझ्न कठिन छैन। वडा नम्बर 8। दुल्लु नगरपालिका वडा नम्बर 8 पनि धार्मिक तथा सांस्कृतिक रूपमा र पुरातात्विक सम्पदाको हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। यस वडाको केन्द्र भागमा पौवा घर निकै आकर्षक रूपमा रहेको छ। यसै पौवा घरलाई नै अहिले दुल्लु सांस्कृतिक सङ्ग्रहालयको रूपमा स्थापित गरिएको छ। काजी जसपाउ थापाले निर्माण गरिएको भनिने पौवा घर तत्कालीन समयमा मानसरोवरसम्मको तीर्थयात्रा गर्ने यात्री हुन् वा भोटसम्मको व्यापार गर्ने व्यवसायीहरू सहजताको लागि पौवा घर निर्माण गरिएको बताइन्छ। सोही पौवा घर नै अहिले दुल्लु सांस्कृतिक सङ्ग्रहालयको रूपमा रहेको छ। यस सङ्ग्रहालयभित्र दुल्लु क्षेत्रको ऐतिहासिक पुरातात्विक सम्पदाहरू मात्र होइन, यहाँका स्थानीय नागरिकहरूको जीवनशैलीसँग जोडिएका गरगहना र सामग्रीहरूलाई प्रदर्शनीमा राखिएको छ। यद्यपि उचित व्यवस्थापनको अभावमा सांस्कृतिक सङ्ग्रहालय पनि अहिले जीर्ण बन्दै गइरहेको छ। त्यस्तै पौवाघरको पूर्वी पाटोको अलि तलपट्टि रहेको गणेश मगराधारा पनि उत्तिकै आकर्षक रूपमा रहेको छ। शिल्पकारिताको नमुनाको रूपमा लिइने मगराधारा पहिले पहिले वर्षभरि पानी आइराख्ने गरेकोमा पछिल्लो समयमा हिउँद लागेपछि सुक्न थालेको छ। केही मिटरको अन्तरालमा तल र माथि आकर्षक दुईवटा सुन्दर मगराधाराहरू रहेको छ। मगराधारा नै पानीको मुहान सुकिसकेपछि अस्तित्वको लडाईँमा देखिन्छ। केही दशक पहिलेसम्म पौवा घरको आसपासमा पानीको आहाल रहेको स्थानीयहरू बताउने गर्छन्। सडक विस्तारसँगै स्थानीयहरूको अतिक्रमणमा परी पोखरी सुक्न गयो। त्यसपछि भने मगराहरूमा पानीको प्रभाव कम हुन थाले र फलस्वरूप मौसमी धारा बन्न पुगेको स्थानीयहरू बताउँछन्।
हामीले यहाँ खोज्दाखेरिमा यहाँ हरहरले जोन लाग्यो, वरिपरि बढ्यो थियो पहिला, जस्तै ढुङ्गो लाग्यो भने फेरि खोज्दैले धाराको देखियो। फेरि हामीले यो पहिला पहिल्यै 10-15 साल पहिल्यै उधनियोलाई उधनेर फेरि यहाँ उखलहरू थिए, रिटा कुट्ने भाँडा थिए, लोडा थिए, खोल्यौँ। फेरि पछि फेरि छापियो, फेरि यो साल सुर परार फेरि खोलियो यसलाई।
थिएन।
नै हामीले थाहा थिएन पहिला। यसको मुहान त कहाँ थियो अब हामीले थाहा पाएन होला, उसको मुहान माथिबाट बनायो हामीले, थाहै पाएन। यसमा आएको यसमा हामीले खालि धारमा निकाल्यो, पानीको मुहानै थाहा आएन।
कति वर्ष हो यसरी उत्खनन गरेको यो?
यो भयो होला 15-20 साल जति भयो होला।
त्यस्तै वडा नम्बर 8 मै रहेको नेपाली सेनाको ब्यारेकभित्र रहेको शिलालेख विशेष भएको बताइन्छ। लिपि प्राय मेटिने थालेको अवस्थामा देख्न सकिन्छ। नेपाली सेनाको ब्यारेक परिसरभित्र भएकाले सर्वसाधारणको पहुँच भने रहेको छैन। त्यस्तै धुलेश्वर मन्दिर परिसरको आसपासमा अनेकन मूर्तिका आकृतिहरू, ढुङ्गाहरू हिजो आज छरपष्ट भेटिन थालेका छन्। दुल्लु राज्यको दरबार पनि पहिले धुलेश्वरकै परिसर पेरिफेरीमा रहेको बताउने गर्दछन्।
यो पञ्चकोशीको प्रमुख स्थानको रूपमा यो धुलेश्वरलाई मानिन्छ हैन। धुलेश्वर स्थापना गर्नु पूर्व नै अब यो यहाँ विशेष गरेर सिंजा साम्राज्यको शीतकालीन दरबारको रूपमा अब यो पहिलो दरबार यहाँ रहेको केही पुष्टि भएको देखिन्छ र यो यहाँभन्दा पछाडि यो दरबारहरू सार्ने क्रममा अब उनीहरूको कुरा के थियो त्यो त अब हामीले अहिले भन्न सक्दैनौँ, अब यो पछि सारिएको देखिन्छ। र पहिलो यो जुन यहाँ देखिएका केही कुराहरू भेटिएका छन् त्यसको अनुसन्धान गरेर मात्रै यो कुराहरू भन्नुपर्छ। अब अहिले भेटिएका त केही अब यो के भनिन्छ यसलाई, अब यो संरचनाहरू, अब यो ढुङ्गामा कुदिएका केही कुरा, तर यसको अहिलेसम्म एउटा प्राज्ञिक ढङ्गले अध्ययन अनुसन्धान हुन सकिरहेको छैन। र हामीलाई सुनेअनुसार अब यहाँ हिन्दू विश्वविद्यालय, यो चैतन्य पर्वतमा हिन्दू विश्वविद्यालय रहेको र सुर्खेतको काँग्री बिहारमा बौद्ध विश्वविद्यालय रहेको कुरा पनि केही कुराहरू आएका छन्। अब त्यो अध्ययन अनुसन्धानबाट मात्रै पुष्टि हुने कुरा हो। अहिले अब यो जुन ढङ्गले यो धुलेश्वरसँग सम्बन्धित रहेर यो चाखाको पटाङ्गी नै यो बडलम्जी दुल्लु 8 एउटा चाखा पटाङ्गी नै अलि पहिल्यैदेखि यो सार्वजनिक रूपमा रहेको देखिन्छ। यसका लागि यसका केही कुराहरू हेर्दाखेरि यो सिंजा साम्राज्यको दुल्लु क्षेत्रको दरबार रहेको कुरा देखिन्छ। यसबाट।
त्यस्तै सकत्रा बजारमा पनि विद्यालय परिसरमा एकवटा शिलास्तम्भ रहेको छ, जो आवश्यक संरक्षण र प्रवर्धनको अभावमा दिन प्रतिदिन घोटिँदै र खिँदै गएको छ भन्दा फरक पर्दैन। दुल्लु नगरपालिका वडा नम्बर 9 धार्मिक तथा सांस्कृतिक तथा पुरातात्विक हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। जनश्रुतिका अनुसार पादुका खोलाको किनारमा मात्रै 300 वटा भन्दा बढी साना ठुला मठ मन्दिरहरू, देवलहरू रहेको बताइन्छ। 18 सालमा आएको बाढीले बगाएपछि मन्दिर परिसरहरू छतविछत भएको पनि बताइन्छ। मन्दिरका भग्नावशेषहरू अहिले पनि खोला किनारहरूमा यत्रतत्र देख्न सकिन्छ। मन्दिर परिसरभित्र अथाह शिल्पकारिताले भरिपूर्ण कलात्मक शिलाहरू अव्यवस्थित रूपमा पनि देख्न सकिन्छ। को लागि आवश्यक शोध, खोज र अनुसन्धान हुन, उत्खनन गर्न पनि आवश्यक देखिन्छ, जसका लागि आवश्यक पहल नहुँदा सम्पदाहरू खोलाको बगरमै गुमनाम भएर जाने हुन् कि भन्ने चिन्ता भने बढ्दै गइरहेको छ। स्थानीय स्रोत साधनको आधारमा थोरै बजेटले केही काम त गर्न थालेको देखिन्छ, तर पर्याप्त भने हुन सकेको छैन। आवश्यक पुरातात्विक मर्म अनुसारको उत्खनन र सोही अनुसारको व्यवस्थापनको लागि जनशक्ति अभाव पनि झेल्दै आउनु परेको छ, जसका लागि सम्बन्धित निकायको ध्यानाकर्षण हुन पनि जरुरी भएको स्थानीयहरू बताउँछन्।
म अहिले दैलेख जिल्लाको दुल्लु नगरपालिका जुन ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सँगसँगै वास्तुकलाले पनि सम्पन्न नगरपालिकाभित्र पर्छ र म अहिले कीर्तिस्तम्भमा उभिरहेको छु। एक तरिकाले एकदमै धेरै गर्व महसुस गरिरहेको छु, किनभने हामीले ऐतिहासिक चिजहरूलाई अहिले पनि दुल्लु नगरपालिकामा देख्न पाइरहेका छौँ, तर हामीले जति देखिरहेका छौँ यसलाई हामीभन्दा पछाडि अथवा हामीभन्दा साना भाइबहिनी र हाम्रा छोराछोरीहरूको उमेरमा देखाउनका लागि कतिको संरक्षण गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। गर्न त हामीले थुप्रै विकासहरू गरिरहेका छौँ, यस्तो सम्पदाहरूको वरिपरि चाहिँ घेरबार गर्ने कामहरू गरिरहेका छौँ, केही संरक्षणका कामहरू गरिरहेका छौँ, तर हामीले यसलाई संरक्षण गरिरहँदा हाम्रो सम्पदाहरू चाहिँ अहिले पुरानो मैले बाजेहरूसँग सोद्धा अथवा मेरो हजुरबुवाहरूसँग सोद्धाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने पहिला चाहिँ मैले बाबु हामीले यो धाराहरूको माथिपट्टि जुन हुन्छ त्यसलाई चाहिँ मुङ्ग्रालाई चाहिँ हामीले पूजा गर्ने गर्थ्यौँ, कहीँ चाहिँ गाईको चिन्ह हुन्थ्यो, कहीँ चाहिँ भगवान् देवी देवताहरूको चिन्ह हुन्छ, त्यसलाई पूजा गर्थ्यौँ होइन। अथवा यिनीहरूलाई पनि हामीले पहिला देख्दाखेरि टाढा टाढाबाट मान्छेहरू हेर्न आयो भने चाहिँ प्राकृतिक रूपमा अथवा सम्पदाको रूपमा चाहिँ एकदम धेरै हेरिन्थ्यो। अहिले चाहिँ सिमेन्टेड भयो सबै, पाटी पौवा सबै चाहिँ सिमेन्टले घेरिन थाल्यो, बस्ने ठाउँमा पनि अहिले बोट बिरुवाहरू काटिन थाल्यो होइन। यो एरियामा मेरो हजुरबुवाहरूले भन्दाखेरि चाहिँ विभिन्न ठाउँमा अनि पानी पौडाहरू होइन, अनि पोखराहरू थियो, त्यहाँबाट चाहिँ पानी ल्याएर विभिन्न पाटी पौवाहरूमा राखिन्थ्यो भन्ने कुरा चाहिँ मलाई भन्नुभयो। तर त्यो मैले आफ्नो प्रत्यक्ष मेरो पुस्ताले अथवा मैले चाहिँ त्यो देख्न पाइनँ। त्यो चाहिँ त्यो भइदिएको भए अथवा अहिले पनि पहिला चाहिँ के थियो भने पानी खुवायो पौवामा कोही बटुवा आएर बसेर त्यहाँ पानी खुवायो भने धर्म लाग्छ भन्ने कुराहरू चाहिँ हजुरबाहरूले सिकाउनुहुन्थ्यो। अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ यद्यपि हामीले त्यो नहुन सके तापनि त्यहाँ नजिकैको धाराहरू, त्यहाँ नजिकैको कुवाहरूलाई चाहिँ हामीले संरक्षण गर्न सकेको भए अब नाश भएको विनाश भएकाहरू त भए भए होइन, गरिसक्यौँ, अब त्यसलाई फेरि उत्खनन गर्न हामी सक्दैनौँ नै। तर रहेका पाटी पौवाहरू, रहेका कुवाहरू, रहेका मठ मन्दिरहरू चाहिँ त्यस्तै पुरातात्विक नै रहिराखिदिन पाएको भए अझ राम्रो हुन्थ्यो कि होइन। त्यसलाई त्यसको स्वरूपै नबदलेको। अहिले चाहिँ के छ भने जस्तै म अलि पहिला म थाहा पाउनु भने यहाँनिर सिद्धेस्थली मन्दिर जाँदा सिद्धेश्वर महादेव मन्दिर पुरानो थियो, झिङ्गटी थियो होइन, सबै कुराहरू थियो। अहिले चाहिँ त्यहाँनिर उतापट्टि भत्काएर चाहिँ सिमेन्टेड बनाइयो क्या। अनि त्यतिखेर त्यहाँको स्वरूप हेर्दाखेरि चाहिँ त्यो एकदम संरक्षित थियो, राम्रो देखिन्थ्यो होइन, कलात्मक देखिन्थ्यो। अनि अहिले चाहिँ गएर हेर्दाखेरि पुरै सिमेन्टेड देखिन्छ। जस्तै अहिले नाविस्थान, पादुका, श्रीस्थानको कुरा गर्ने हो भने पनि पहिला जाँदाखेरि एक किसिमको योग गर्ने टाइपको, ध्यान गर्ने टाइपको होइन, अनि साधना गर्ने टाइपको त्यो देखिन्थ्यो भने अहिले चाहिँ तपाईँको त्यो नाश हुँदै गएर के भयो भने कङ्क्रिटको मन्दिरहरू बन्न थाल्यो क्या। अब म यहाँनिर सिमेन्टेड घर देखिरहेको मान्छे, यहाँनिर बिल्डिङ देखिरहेको मान्छे, म त्यो कङ्क्रिट हेर्न जान रुचाउँदिनँ। माथि ढुङ्गाको मन्दिरहरू थियो, अब मन्दिरहरू चाहिँ अझ पनि झिमटी पत्थरहरू चाहिँ देखिन्छ, कतिपय मन्दिरहरू टिने लागिसक्यो होइन। अनि त्यहाँ चाहिँ फेरि बाटो पनि सिमेन्टेड भयो कि, अनि त्यसले गर्दाखेरि चाहिँ कङ्क्रिटै कङ्क्रिट जताकतै त्यो कन्स्ट्रक्सन देखिँदाखेरिको त्यो थुप्रोहरू देखिन थाल्यो। सम्पदाहरूमाथि त अब मैले होइन दुर्व्यवहार मात्र होइन, म त त्यसलाई अपमानै भन्न रुचाउँछु।
किनभने हामीले पूजा गरिरहेको ठाउँ होइन, हामीले ढुङ्गा पुजेर अथवा हामीले ढुङ्गा पुजेर हामीले प्रकृति प्रेमी हौँ भनेर देखाएको हो नि त। अहिले ढुङ्गा भएन कि अब सिमेन्टको मूर्ति आइसक्यो। हस्, यसलाई चाहिँ अब कसरी संरक्षण भन्नुपर्दाखेरि चाहिँ अब हामीले जति यो हाम्रो बचेको संरचना छ त्यसलाई चाहिँ यही स्वरूपमा राखेर यसलाई चाहिँ अब संरक्षण गर्नको लागि हामीले अन्तर्पुस्ता सिकाइ गर्नुपर्यो। जस्तै मेरो हजुरबाले यो वास्तुकला बनाउन जानुभएको थियो, कुद्न जानुभएको थियो भने त्यो सिप चाहिँ अब ममा ल्याउनु पर्यो होइन, मलाई सिकाउनु पर्यो। त्यस्तो धेरैजना होइन सर्टेन ट्रेनिङहरू दिनु पर्यो होइन। यसको बारेमा रिसर्च भएको छ। जस्तै कतिपय भाषाविदहरू यहाँ आउनुभयो होइन, यही स्थलमा पनि तपाईँको कार्यक्रमहरू गर्नुभयो, उहाँहरूले रिसर्च गर्नुभयो, केही कुरा लेख्नुभयो, तर त्यो कुरा चाहिँ सन्दर्भ सूचीको रूपमा हामीलाई विश्लेषण गर्ने अथवा हामीलाई पढाउने होइन, नयाँ पुस्तालाई चाहिँ सँगै राखेर उहाँहरूले रिसर्च गरेको कुराहरू सिकाउने कुराहरूदेखि लिएर यसलाई चाहिँ हाम्रो नगरपालिकामा पनि एउटा पाठ्यपुस्तक छ, हाम्रो संस्कृति हाम्रो परम्परा भन्ने पाठ्यक्रम, त्यो पाठ्यक्रममा पनि यही कुराहरूको यही भाषा यही कुराहरू चाहिँ लेखिएको अथवा यही कुराहरूलाई चाहिँ ठोस रूपमै लेखिदिएर होइन यसलाई चाहिँ अझ संरक्षण गर्न सकिन्थ्यो होइन। अनि यति मात्र नभएर हाम्रो यहाँ जति सम्पदाहरू छ त्यो सम्पदाहरूको बारेमा रिसर्च गर्नलाई एउटा छुट्टै मलाई त लाग्छ अब चाहिँ रिसर्च गर्नको लागि युवा पुस्ताहरूलाई चाहिँ विज्ञहरू बोलाएर विज्ञलाई र यहाँको युवा पुस्ताहरूलाई चाहिँ राख्नुपर्छ कि, जस्तै पुरानो विज्ञहरू, नयाँ विज्ञहरू अनि बिचमा रिसर्च गरेको र हाम्रो पुस्ता अथवा हामीभन्दा सानो पुस्ताहरूलाई पनि राखेर चाहिँ यसको बारेमा रिसर्च गर्न अथवा यसलाई यसरी संरक्षण गर्न सकिन्छ भनेर एउटा गोष्ठी नै बनाएर एउटा निचोड चाहिँ निकाल्नुपर्ने देख्छु मैले चाहिँ। म यहीँ दुल्लुमा बसिरहेको मान्छे, दुल्लुमा जन्मिरहेको मान्छे, मैले।
वडा नम्बर 10, दुल्लु नगरपालिका वडा नम्बर 10। दुल्लु नगरपालिका वडा नम्बर 10 पनि पुरातात्विक सम्पदाको हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। वडा नम्बर 10 मा रहेको सातखम्बा, नाविस्थान मन्दिर, मगराहा धाराहरू र श्रीस्थान मन्दिरको पेरिफेरीमा रहेको खेतमा रहेका अद्भुत शैलीमा निर्माण भएका मन्दिरहरू पनि निकै महत्त्वपूर्ण रहेको छ। सातखम्बा बजारदेखि दक्षिणतिर लागेपछि लस्करै अवस्थामा गाडिएका सातवटा शिलास्तम्भहरू पनि देख्न सकिन्छ। त्यस्तै सातवटा खम्बाहरू अलि पर दक्षिणपट्टि बाटोमा सडकको छेउमा दुईवटा र डाँडामा तीनवटा गरी पाँचवटा शिलाहरू पनि देख्न सकिन्छ। यो कुन प्रयोजनमा कसले गाडिएको हो, के भन्न खोजिएको हो, यसमा के लेखिएको छ, किन गाडिएको हो, यो खम्बाको उद्देश्य के हो भन्ने विषयमा अहिले पनि एकमत पाउन सकिन्न। यस्तै दुल्लु नगरपालिका वडा नम्बर 10 कै छुवाला गाउँको अन्तिमपट्टि गाउँको पुछारमा पनि दुईवटा जोडी देउलहरू रहेको छ। स्थानीय सरकारकै पहलमा घेरबारको प्रयासहरू भएको देखिन्छ। अब पर्याप्त छ वा छैन भन्ने कुरा समयले आफै पुष्टि गर्ने नै छ। त्यस्तै छुवालामै रहेको मगराहा पनि निकै जीर्ण अवस्थामा रहेको छ। छुवाला गाउँको सिरान भागमा र मध्य भागको दक्षिण भागमा रहेको दुईवटा मगराहरू निकै नाजुक अवस्थामा रहेको छ। सडक विस्तार भूक्षयीकरणको मात्रै नभएर अस्तव्यस्त सडक विस्तारको कारणले पनि मगराहरू निकै जोखिममा परेका छन्।
यो धाराको अवस्था पहिला हामीले देख्दाखेरि कस्तो थियो भन्दाखेरि ढुङ्गा मात्र थियो, माथि मङ्ग्रा थिए दुईवटा, अनि तिनवटा मूर्ति थियो, एउटा मूर्ति कता हराएको छ अहिले।
के को मूर्ति थियो?
यो ठाडो छ नि ढुङ्गाको डल्ला जस्तो, तिनवटा थियो, एउटा ढुङ्गालाई बाहिर मस्टाउ भन्थे, एउटा चाहिँ हरायो कता कसले लग्यो के गर्यो। मङ्ग्रा चाहिँ दुईवटा थिए। अहिले पछि हामीले सिमेन्ट लगाएर सिमेन्ट प्रयोग गरेर 2068 सालमा त्यहीँ सिमेन्ट प्रयोग गरेर धारा बनायौँ। पछि धारा चाहिँ खोइ जमिन धसिएर तल यो बाँसको रुखै धसिएको छ। बेदधारा भन्थे अहिले बेडुधारा भन्छन् यसलाई।
किन, के रहेछ त्यसको अर्थ?
बेदधारा भने खोइ के हो त मलाई थाहा भएन। किनभने धेरै मान्छेले पानी उताबाट पानी खान्छन्, राति रातिसम्म भिड हुन्छ पानी भर्ने मान्छेको। एक घर एक घर कहिले पानी आउँछ कहिले पानी आउँदैन, मान्छे बिग्रिन्छ। तर पनि चिसो पानी खानको लागि र स्वच्छ पानी खानको लागि मान्छे दुईवटा जर्किन भयो भने ल्याएर रातिसम्म यहीँ आउँछन् पानी भर्न।
त्यस्तै दुल्लु नगरपालिका 10 कै सातखम्बा बजारदेखि सडकदेखि अलि तलपट्टि रहेको मगरा धारा पनि निकै महत्त्वपूर्ण रहेको छ। मगरा धारामा पर्याप्त मात्रामा पानी भए पनि पहिलेभन्दा मगरामा पानीको मात्रा घट्दै गएको स्थानीयहरू बताउँदै आउनुभएको छ।
यसको झोला मुग्रा थियो, यहाँ चाहिँ भाँचिएको थियो, त्यो तल लिकन राखिएको छ। तल पहिलादेखि यस्तो थिएन भन्नु त, पहिला यो अलग धारो थियो यहाँ। यो हामीहरूको यो सङ्कटकालमा फेरि यो धारा आएको थियो, त्यो टिन छतको, त्यहाँबाट त्यो टिन छतको उडाडीबाट फेरि यो ट्याङ्की बनायौँ। हर सालमा अलि थोरै थोरै बजेट आइरहन्छ यसमा।
त्यो भन्
दुईवटा थियो, एउटा तल छ, फेरि तलबाट पनि त्यो मुग्रा यहाँ ल्याउनु पर्ने थियो, यहाँबाट फेरि अर्को फुटो लिएर जानुपर्ने थियो। फेरि यो नजिक त थिएन, त्यो त हामी थाहा पाउनु भन्नुहुन्छ। पहिला यो कुण्डल निकाल्दाखेरि एउटा मुग्रा भाँचियो छ, त्यो अलग राखे, यो मुग्रा साफ राखे, त्यो मुग्रा यहीँनिरै थियो। त्यो धारो अलग्गै थियो, धारो हाम्रो अलग थियो, यो त्यो मुग्रा अलग भाँचियो भनेर अलग राखेको थियो। धारो अर्को काठको धारो उही ढुङ्गाकै पनालो थियो। अहिले घटिया छ भन्नु त पहिला भन्दा लागि पनि भयो भन्नु चाहिँ अलिकति यो समयको प्रभाव र बर्सातमा पनि धेरै बर्खा पानी नआउने, हिउँदो पनि पानी नआउने। अहिले त अझ अलि छ पानी, बर्खा लाग्यो बढ्छ। अस्तिबाट पनि अलि सानो थियो, अलि अस्तिबाट त्यो चैतको महिनाको वैशाखको महिनाको अलि पानी बढ्दाखेरि त्यो पानी बढिया छ आजभोलि।
दुल्लु नगरपालिका वडा नम्बर 11 भुका अर्थात् कालभैरव पनि निकै महत्त्वपूर्ण रहेको छ। भुका गाउँको मध्यभागमा रहेको 6वटा खम्बाहरू भएको स्थानलाई नै खम्बा डाँडाको रूपमा चिन्ने गरिन्छ। यस खम्बामा भएको लिपि निकै महत्त्वपूर्ण मानिएको छ। कृति खम्बामा भएको खम्बामा भन्दा पनि पुरानो लिपि हो भनेर पनि व्यक्त गरेको पाइन्छ। तर यद्यपि यसको सोधखोज र अनुसन्धान हुन भने सकेको छैन र पुष्टि गर्ने आधारहरू पर्याप्त पनि देखिएको छैन। यसै खम्बाहरूको पूर्वी भागको अलि तलपट्टि एकवटा देवल देख्न सकिन्छ र स्थानीयहरूले रङ्गी बिरङ्गी रूपमा रङरोगन गरेको पनि पाइन्छ। देवलको आसपासमा भएको भग्न अवशेषहरूलाई हेर्दा फेरि देवल एक मात्र नभएर जोडी देवल भएको हुन सक्ने अनुमान गर्न कठिन भने छैन।
यही पञ्चकोशी दैलेख जिल्लाको भूगोलको दर्शन गर्नका लागि आध्यात्मिक, धार्मिक, सामाजिक, आर्थिक सबै कुराले सुसम्पन्न भएको भूमिको दर्शन गर्न आएको म फेरि योगी नरहरिनाथको गुरु शिष्य परम्परामा रहेकाले पनि गुरुले यस विश्व यात्रा गरेर सब प्राचीन इतिहास, प्राचीन भूगोल, यी हाम्रा हिमगङ्गाहरू, वनस्पति, जडीबुटीका सम्पूर्णको अभिलेख तयार गरेको कारण पनि म दैलेख जिल्लाको दर्शनमा उपस्थित भएको। हाम्रो भूमि पनि वास्तुशास्त्र छ, नदी नालाले सुशोभित गरिरहेका छन्, वनस्पतिको खानी छ भनेर यसको ठाउँ ठाउँमा दर्शन गर्ने का क्रममा म पनि यहाँ आइपुगेँ। भौतिक साधनले सजाएका भूमिभन्दा हाम्रा यी प्राकृतिक स्रोत साधन, बगर, वनमा भएका हाम्रा देवी देवताका भूमि धेरै प्यारो लाग्छ, प्रकृतिसँग जोडिएका प्यारो लाग्छ, राम्रो लाग्छ। त्यो विकास सँगसँगै हामीले यो प्राचीन इतिहासलाई जोगाउन सक्ने मात्रै हामीले विकास खोज्ने। यो पाँच पाण्डवले यात्रा गरेको भूमि, रामले यात्रा गरेको भूमि, स्वयं सृष्टिका शून्य पिताले सृष्टि गरेको पहिलो भूमि, अनि हामीले ती आधुनिक भौतिक साधनले सजिएको भूमि कहाँ खोज्न जाने? पहिलेकै संरचनाहरूलाई जस्ताका तस्तै राख्नलाई त तपाईँ हामीमा चेतना आउनु पर्यो नि। आध्यात्मिक चेतना पनि हुनु पर्यो, सामाजिक चेतना पनि हुनु पर्यो, राजनैतिक चेतना पनि हुनु पर्यो, आर्थिक चेतना पनि हुनु।
दुल्लु नगरपालिका वडा नम्बर 12 साबिकको गौरी गाविस पनि गौरी र हालको लम्सु र दह पनि निकै महत्त्वपूर्ण रहेको छ। लम्सु र दह गरी दुई भागमा विभाजन गरी हेर्न सकिन्छ। लम्सुमा एक जोडी देवल रहेको छ भने दहमा चारवटा देवल एकै स्थानमा रहेको छ। यद्यपि देवलहरूको अवस्था साह्रै जीर्ण अवस्था र संरक्षणको पर्खाइमा रहेको छ। दहको देवलकै नजिकै कलात्मक कुवा पनि रहेको छ। दहकै उत्तर पश्चिम सिरानमा मगराहाको समेत मगराधारो समेत रहेको छ। तर मगरा अब भने नाममा मात्रै सीमित भएको छ भन्दा फरक पर्दैन। पानी सुकेको अवस्थामा छ, आहाल पनि सुकेको छ र मगराको शिरमा भने दुईवटा बाघको मूर्ति भने राखिएको छ।
अर्को चाहिँ यहाँ आइरहन मन लाग्छ, यहाँको सुवास, यहाँको सुगन्ध, यहाँको संस्कृति, नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृतिको आदिभूमि हो। कुरा गर्न सुरु गर्दा लम्सालको आदिभूमि भनेर मैले भने, पूर्णप्रकाश नेपाल लगायतका विद्वानहरूले 70-72 जनाको आदिभूमि भनेर लेख्नु भएको छ। योगी नरहरिनाथहरूले त्योभन्दा त्यसकै आसपास हुने गरी भन्नुभएको छ। अहिले तपाईँहरू आफै पनि व्यापक खोजी गरिराख्नु भएको छ। त्यो आफ्नो थरको आदिभूमि हुने त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा बाहेक यो भूमि समग्र नेपाली संस्कृतिको, नेपाली जातिको अथवा नेपाली भाषाको सभ्यताको एउटा महत्त्वपूर्ण ठाउँ हो। ऊ जमानाको खस साम्राज्य र त्योभन्दा अघि र त्योभन्दा पछिको सन्दर्भसँग नेपालको इतिहास जोडिएको, शिलालेख, नेपाली भाषाको पहिलो शिलालेख भेटिएको, यी सबै हिसाबले महत्त्वपूर्ण छ। हामी अचेल अलिकति यो शब्द अलिक कडा हुन्छ कि कसैलाई मन दुख्छ कि डर लाग्छ प्रयोग गर्न, अलिकति भ्रममा बाँचेका छौँ। लेख्नु भनेको मनोगत कल्पना मात्रै र भावुकता मात्रै होइन। लेख्नु भनेको अलिकति इतिहास हो, अलिकति संस्कृति हो, अलिकति भूगोल हो, अलिकति समय हो, संवेदना हो र मान्छे हो। अनि संस्कृति, प्रकृति र मान्छे हो। अझ मैले छवटा शब्द सधैँ प्रयोग गर्छु, इतिहास, भूगोल र संस्कृति जगमा समय, संवेदना र मान्छे लेख्ने हो, होइन, समाज लेख्ने हो। समय, संवेदना र समाज लेख्ने हो। तर यहाँ आउँदाखेरि चाहिँ म लम्साल भएर लम्सु जाउँला, रिजाल भएर रिजुमा जाउँला, अर्को को भएर कहाँ जाला, अर्को ठाउँ अनुसार आफ्नो ठाउँमा जाला। तर जो जहाँ गए पनि त्यो जात, यो थर भन्ने चिज चाहिँ के हो भने उसको एउटा सामाजिक परिचय नै हो, उसको जिन त होइन नि, परिचय त परिवर्तन हुनसक्छ। अघि हामी भन्दै थियौँ एउटै बाउको दुईवटा छोरा, एउटाले खनाल लेख्छ, एउटाले नेपाल लेख्छ। एउटै पुर्खाको सन्तान एउटाले हुमागाई लेख्छ, एउटाले रिजाल लेख्छ, एउटाले धमला लेख्छ, होइन? त्यो आफ्नो सहजताका निम्ति सामाजिक परिचय हो। तर ऊ यहाँ आउँदाखेरि उसले यहाँको माटो टेक्छ, यहाँको हावामा सास फेर्छ, यहाँको जनता भेट्छ, यहाँको मन्दिर मठ मन्दिर भेट्छ, यहाँको देवालय भेट्छ, यहाँको जङ्गल हेर्छ, यहाँको बाटो हेर्छ, यहाँको मान्छे हेर्छ, पूजा पद्धति हेर्छ, संस्कृति हेर्छ। कुनै न कुनै रूपमा उसले आफ्नो अघिल्लो पुस्तादेखि निरन्तर चल्दै आएको निरन्तरताको त्यो सङ्लो रूप देख्छ र फर्किँदा ऊ झस्किन्छ। म एकैचोटि फुत्ता आकाशबाट खसेको होइन, कोही पनि मान्छे एकैचोटि फुत्ता आकाशबाट खसेको होइन, कुनै कुनै कुराको सत्यको निरन्तरता हो नि, र भोलि पनि निरन्तर भएर जान्छ। त्यो निरन्तरताको म एउटा कडी हुँ। मैले अघिल्लो पुस्ताको कथा खोज्नु जरुरी छ। त्यो खोजेर कतै लिपिबद्ध बनाएर राखेँ भने भोलिको पुस्ताको अध्ययन त्यहाँबाट अघि बढ्ने हो। रिसर्च भनेको त्यही हो। त्यस कारणले तपाईँ अहिले भिडियो बनाइराख्नु भएको छ, तपाईँ पनि रिसर्च गरिराख्नु भएको छ, सबै मान्छेको आवाज यो सुरक्षित राख्नु खोजिरहनु भएको छ। त्यस कारणले त्यो यहाँ आउने मान्छेलाई बहुत ठुलो तीर्थस्थल हो, बडो महत्त्वपूर्ण स्थल हो। र दैलेख त सबै जाति, धेरै जाति, 72, 75, 80 भनौँ न, ती जातिहरूको आदिम थलो भन्ने हिसाबले कहीँ न कहीँ ठोकेर आउँछ। कहिलेकाहीँ।
यस वडाको पनि निकै महत्त्वपूर्ण स्थान रहेको छ। वडाकै सिरानमा साबिकको मालिका गाविस अर्थात् मालिका मन्दिरको धाम पनि रहेको छ। पञ्चकोशी तीर्थ मध्येको महत्त्वपूर्ण तीर्थको रूपमा रहेको मालिका पहिलेको तुलनामा अहिले भने केही व्यवस्थित गरिएको छ। मालिका मन्दिरको फेदैमा भएको हवनकुण्ड पनि निकै महत्त्वपूर्ण रहेको छ। पञ्चकोशी क्षेत्रमध्येको निकै महत्त्वपूर्ण तीर्थको रूपमा रहेको मालिका अहिले पनि धेरै मानिसहरूको लागि गुमनाम तीर्थ जस्तो रहेको छ। पछिल्लो समय सडक विस्तारको कारणले मानिसहरू आउने जाने बढेको भए पनि वर्षमा विशेष विशेष दिनहरूमा मात्रै मेला लाग्ने गर्दछ। त्यस्तै मालिका थानकै दक्षिण पाटोमा रहेको पञ्चकोशी तीर्थ गरिसकेपछि विनायकमा रहेको मगरा धाराको पनि निकै महत्त्वपूर्ण स्थान रहेको छ। पाँच थान पञ्चकोशी तीर्थ गरिसकेपछि दर्शन गरी विनायकको मगरामा स्नान गर्नै पर्ने धार्मिक मान्यता पनि जबरजस्त रहेको छ। तर दिन प्रतिदिन हुने गरेको सडक विस्तारले जोखिम बढ्दै गएको छ।
आफ्ना स्थानहरूको, आफ्ना वंशहरूको धेरै कुराहरूको अभिलेख राख्न चाहिरहेका छन्, तिनीहरूको इतिहास खोज्न गइरहेका छन्। त्यसै अनुरूप मगरा धाराको पनि ऐतिहासिक के हो, इतिहास के हो भन्ने कुरामा सानोतिनो अध्ययन अनुसन्धान त हामीले पनि गरिरहेका छौँ। हामी आधुनिक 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 भनेर कुरा गर्दै गर्दा हामीले हाम्रा विगतलाई भुल्ने र विगतको इतिहासलाई मेटाउने पनि काम भइरहेको छ। जहाँ सिमेन्ट, सरिया, गिट्टी, बालुवा प्रयोग हुन्छ त्यहाँ अहिले खरका छानाहरू छाउने कुरालाई उनीहरू महत्त्व दिएर एउटा नमुनाको रूपमा स्थापित गरेका हुन्छन् भने हामीसँग प्रकृतिले नै दिएको नमुना योग्य, असाध्यै रमणीय, असाध्यै सुन्दरताले भरिपूर्ण चिजलाई पनि हामीले ओझेलमा पारेर अथवा त्यसको ऐतिहासिकतालाई नष्ट गर्ने काम हामीबाटै भएको छ। अब यो हरेक कुरा गर्दा राज्यको मुख ताक्नुपर्ने भएको हुनाले पनि अलि गाह्रो भएको छ, किनभने अलिकति हुने खाने अलि राम्रो मान्छेहरू बस्ती छोडेर बाहिर गइराखेका छन् र बस्ती पातलिँदै जाँदा अलिकति अभावै अभाव भएका मान्छेहरू हामी यो बस्तीमा भए हुनाले पनि हामीलाई यो गाह्रो भएको छ। सुरु सुरुमा यसमा धेरै ठुलो पानी, तपाईँको यति ठुलो धारो पानी आउँथ्यो कि अलि ओर ओरसम्म मान्छेले यसरी टाउको थापेर नुहाउनु पर्थ्यो र टाउकै थिच्ला जस्तो हुन्थ्यो, त्यति मोटो पानी आउँथ्यो भने यो लगभग तपाईँको अब यो जब पानी मुहान संरक्षणका हिसाबले अथवा यी अलिकति आधुनिक योजना बनाउने हिसाबले जति पनि मुहानहरूलाई खोतल्ने काम भयो, यिनलाई उखाड्ने काम भयो, यसले गर्दा थुप्रै असर पुर्याइरहेको छ। पानीको स्रोत घटिरहेको छ भने यसको आकार र यसको आकारमा पनि भिन्न भइरहेको छ, फरक परिरहेको छ।
जलाधार क्षेत्रको संरक्षण नहुनु पनि एक मुख्य कारणको रूपमा रहेको छ। मगरा धाराकै छेउमा सिमेन्टका संरचनाहरू निर्माण हुनु, निर्माण गर्दा फेरि त्यसको मौलिक पाटोलाई पटक्कै बिर्सिनु पनि मगराहरू जोखिममा पर्नुको मुख्य कारण हो भन्दा फरक पर्दैन।
त्यस्तै दुल्लु नगरपालिका वडा नम्बर 13 कै छडुङमा रहेको मुडे देवलमा पनि एकवटा देवल रहेको छ। विद्यालय परिसरमा एकवटा देवल रहेको छ भने देवलसँगै दुईवटा खम्बाहरू पनि रहेको छ। एउटा पूर्ण आकृतिको खम्बा र एउटा आधा अथवा होचो आकृतिको खम्बा सहित रहेको छ। त्यस्तै छडुङकै स्वास्थ्य संस्थाको नजिकै रहेको मगरा धारा पनि सडक विस्तारको क्रममा जोखिममा परेको छ र छडुङकै केही दूरी पश्चिमपट्टिको पाटोमा मास्तिरपट्टि पनि भाँचिएको अवस्थामा शिला रहेको छ।
दुल्लु नगरपालिका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वको नगरपालिका हो। यस नगरपालिका क्षेत्रभित्र विभिन्न किसिमका पुरातात्विक महत्त्वका सम्पदाहरू रहेका छन्। यसलाई संरक्षण गर्ने दिशामा चाहिँ दुल्लु नगरपालिकाले नीतिगत रूपमा तयार छ र हामीले संरक्षणका केही गतिविधिहरू पनि गरिरहेको अवस्था छ भने सँगसँगै यिनी कहिले बनेका हुन्, यिनीहरूको पुरातात्विक महत्त्व के छ, यसको अवस्था के हो भन्ने बारेमा हाम्रो प्रविधि र हामीसँग भएको जनशक्तिले हालसम्म अध्ययन गर्न सकिरहेको अवस्थामा छैन। यसमा लेखिएको कुराहरू। अनि त्यस्तै गरी दुल्लुमा नेपाली भाषाकै सबैभन्दा प्राचीन शाक्य सम्वत 1038 को शिलालेख भेटिएको अवस्था छ कीर्तिखम्बमा भने त्योभन्दा पहिला पनि देवलहरू बनेका हुन सक्छन् र कहिले बने, ती मुङ्ग्राहरू कहिले बने, खम्बाहरू कहिले बने भन्ने कुराहरू सबैलाई हामीले अध्ययन गर्न सकेको अवस्था छैन र यसलाई प्रचार प्रसार गरी यसको संरक्षण गर्ने कार्यमा दुल्लु नगरपालिका लागि परिरहेको अवस्था छ र सँगसँगै यसको उचित संरक्षण अनुसन्धानको लागि हामीले माथिल्लो निकाय, माथिल्लो तहको सरकारको जोसँग यसको अध्ययनको लागि विशेषज्ञता हासिल गर्ने निकायहरूसँग को पनि हामीले अपेक्षा गरेका छौँ र यसको संरक्षणको लागि निरन्तर रूपमा प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी समन्वयात्मक रूपमा विभिन्न गतिविधिहरू, संरक्षणका गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ भने यसलाई अनुसन्धान गरी यसको बारेमा खोजी नीति गरी यसको बारेमा प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न निकायको सहयोगमा संरक्षणका कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ। हामीले यसको संरक्षणको लागि विभिन्न कार्यक्रमहरूको सन्दर्भमा नेपाल सरकारको पुरातत्व विभागसँग पनि निरन्तर समन्वय औपचारिक रूपमा नै समन्वय गरिरहेका छौँ भने हाम्रा नगरसभा र लगायत वार्षिक नीतिहरूमा पनि यस सम्बन्धमा हामीले विभिन्न निर्णयहरू गरेको अवस्था छ। अब यसको चुनौती र समस्याको हकमा भन्नुपर्दा त एउटा कुरा यिनीहरूको कति पहिले बनेका हुन् र यिनीहरू कहिले बने भन्ने सन्दर्भमा अध्ययन गर्ने हामीसँग प्रवृत्ति र जनशक्ति दुवैको अभाव छ भने यिनीहरूको संरक्षणमा पनि हाम्रो स्थानीय तहको सीमित स्रोत साधनले उचित संरक्षण पनि हामीले गर्न सकिरहेको अवस्था छैन र कतिपय अवस्थामा स्थानीयको जनचेतनाको पनि कमी छ र यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा यिनीहरू सामूहिक सम्पदा हुन् भन्ने किसिमको हामीले जानकारी दिन नसकेको अवस्था पनि त्यो पनि स्थानीयले त्यसलाई संरक्षणको अपनत्व नलिने अवस्था छ। तर त्यसलाई चाहिँ हामीले अहिले पछिल्लो चरणमा हाम्रो विभिन्न गतिविधि मार्फत स्थानीय स्तरमा यसको जनचेतना फैलाउने र प्रचार प्रसार गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। यसमा चाहिँ अब अर्को समस्या भनेको अब अधिकांश सम्पदाहरू निजी जग्गामा पर्ने र त्यो निजी जग्गा भएको कारणले पनि त्यसलाई चाहिँ सम्पदाको नाममा ल्याउन पनि अलि झन्झटिलो प्रक्रिया रहेको अवस्थामा भने त्यस्तै गरेर यसको संरक्षणको लागि हामीले एक्लैले पनि प्रयास गर्दा पनि नीतिगत रूपमा पनि हामीले पुरातत्व विभागसँग समन्वय गरी पुरातत्व विभागकै समन्वयमा चाहिँ हामीले यसको संरक्षणको थप कार्यहरू गर्नुपर्ने अवस्था चाहिँ रहेको छ र सोही अनुसार हामी लागिरहेको अवस्था चाहिँ छ। अब म यहाँकै स्थानीय र यहीँ ठाउँमा हुर्केको व्यक्ति र सानैदेखि त्यस्ता शिलासँग परिचित व्यक्ति पनि भएको हिसाबले हेर्दाखेरि पहिला चाहिँ हामी यसको कसैको चासो देखिन्थेन। यो त्यहाँ फोहोर गर्ने, त्यहाँ चाहिँ भनौँ न हामी केटाकेटी अवस्थामा हुँदा पनि त्यहाँ गएर खेल्ने, भत्काउने, आँसीले ढुङ्गा घोड्ने, आँसी घोड्ने ढुङ्गाको रूपमा चाहिँ प्रयोग गरेर शिलालाई बिगारेको अवस्था थियो भने अहिले चाहिँ त्यो अवस्था छैन। हामीले हाम्रो स्रोत साधनले सक्दोसम्म संरक्षण गर्ने कार्य गरिरहेको अवस्था चाहिँ छ हैन। अध्ययन अनुसन्धान तथा संरक्षणको लागि अब प्रदेश सरकार तथा सङ्घीय सरकार विशेष गरी पुरातत्व विभागलाई दुल्लु नगरपालिकाले चाहिँ हार्दिक अनुरोध चाहिँ गर्दछ।
यसरी दुल्लु क्षेत्रका हरेक गाउँ ओडामा सम्पदाको खानी नै छ भन्दा अतिशयोक्ति हुँदैन। तर आवश्यकता अनुसारको शोध, खोज, अनुसन्धान, सम्वर्धन, प्रवर्धनको अभावमा सम्पदाहरू अवहेलित मात्र होइन, हराउँदै पुरिँदै जाने क्रम निश्चित प्राय भएको छ।
आफूलाई मलाई कस्तो लाग्यो भने हामीले अब यस्तै यो देवलहरूको यो सम्पदाहरूलाई छरपष्ट देखियो, त्यहाँ सजाएर राखिएको देखियो। हामी पनि केही गर्न सक्छौँ कि बल्ल मैले एउटा पादुका मन्दिरमा सजाएर राखियो, अब यसरी सजाउन राख्न सकिन्छ कि सानो रकमले नबन्ने र पुरातत्व विभागले नहेर्ने भएको हुनाले यो राख्न सकिन्छ कि भन्ने मैले पनि आशा गरेको छु। र म यो 2 वर्षभित्र केही न केही गर्ने, थोरै केही नभए नि त्यो 90%मा 5%सम्म पनि मैले केही सम्पदाहरूलाई जोगाउँछु कि भन्ने मलाई पनि आश गरेर आएको छु म त्यहाँ गएर। यो देवलहरूको सम्बन्धमा र दुल्लु नगरपालिकाका यी हाम्रा पुरातात्विक र सांस्कृतिक यी पुराना सम्पदाहरूलाई संरक्षण हामी दुल्लु नगरपालिकाले सम्पूर्ण संरक्षण गर्न असम्भव पनि भएको र हाम्रो आन्तरिक आम्दानी कमजोर भएको हुनाले पनि हामी म सर्वप्रथम त म यो इन्डोनेसियाको बाली राजधानीमा पुगेँ। त्यहाँको चिजहरू मैले के देखेँ भने हर चिज भन्नाले हामीले यो रुखको जराहरू पनि हामी काटेर दाउरा बालिदिने गर्थ्यौँ। त्यहाँको मलाई पहिला नयाँ सम्पदा त्यो देख्न पायो क्या, रुखको जरालाई एकदम ऊ जस्तो बनाएर त्यहाँभित्र बत्ती बालेर आकर्षक बनाएर चिज एउटै पनि खेर नगएको अवस्था देखियो। रुखको जराहरूलाई पनि पसलमा सिसामा सजाएर राखेको देखेँ र ठुला यो हाम्रा ढुङ्गा हुन्छ नि समुद्र भएको ठाउँमा अब ढुङ्गा देखेन मैले र पसलहरूमा सजाएर राखेका ढुङ्गाहरू देखेँ र हर चिज सजाएर राखिएको छ। यस्ता मूर्तिहरू बालीका ती सेनाहरूका मूर्ति हुन् कि अनि रावणका सेनाहरूका मूर्ति हुन् कि हर ठाउँमा जाँदा मूर्ति नै मूर्तिले भरिएको देश र घरहरू ठुला छैन। हामी यहाँ अहङ्कारिताले घरहरू ठुला बनाउने उ गरिएको छ, त्यहाँ घरहरू भन्दा नि मूर्तिहरू लिएर बाली राजधानीमा त्यहाँ राजा बाली राज्यले राज गरे त्यो दरबारभित्र हामी प्रवेश गरेका थियौँ र यस्तै पुराना सम्पदाहरू देखेका थियौँ। सबै पुराना सम्पदाहरू मात्रै देखेँ मैले, रहर लाग्यो। सिङ्गो दुल्लु नगरपालिकामा यस्ता सम्पदाहरू भेटिएका छन् र तर हामी यो यसको इतिहास खासै हामीलाई जानकारीमा नआएको हुनाले र म पनि यो अब इतिहास भन्न त सक्दिनँ, यसलाई संरक्षणको लागि यो पुरातत्व विभागले हामीलाई पुरातत्वले हेर्छ भन्ने आशा गरेका छौँ। हामी जान्ने भएदेखि अझ पनि रेखदेख नगरेको अवस्था देखिन्छ र बाहिरबाट आउनेहरूले हेर्नुहुन्छ र तर पछुताउनुहुन्छ, बाहिरबाट आउने पर्यटकहरूले पछुताउनुहुन्छ र यहाँको संरक्षण भएन भन्नुहुन्छ। यो यहीँ पनि 5 सुनिन्छ, तर एउटा देवलको यहाँ यो देवलका यी सम्पदाहरूका ठाउँ ठाउँ छरपट्ट परेका यी पत्थरहरू अवशेषहरू भेटिन्छन्।
यसैलाई नै संरक्षण र प्रवर्धन गर्नको लागि नयाँ पुस्तामा पुस्तान्तरण गर्नको लागि तिनै तहको सरकारसँगै सम्बन्धित सरोकारवालाहरूको ध्यान जान जरुरी छ।
र यसमा अहिले पनि तमाम हाम्रा यस्ता सम्पदाहरू छन् जुन सम्पदाहरू अहिले पनि हामीले तिनलाई देखाउनै सकेका छैनौँ। संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर प्रचार प्रसार भन्दा पनि हामीले अहिले पनि कहाँनिर छन्, कस्ता छन्, के छन् भनेर हामीले परिचय पनि गराउन सकेका छैनौँ। कतिपय त त्यो माटो मुनि छापिएर रहेको अवस्था पनि छ। उदाहरण नरहरिनाथ योगी आइसकेपछि पाथरनाउली कुवा, त्यो एउटा धर्मशालाको रूपमा प्रयोग भइराखेको पाथरनाउली कुवा, त्यहाँ लेखेको इतिहासलाई पढेर त्यो तल खोलेर खन्दाखेरि त्यो त कुवा रहेछ भनेर पछि पाथरनाउली, खास नामै पाथरनाउली, नाउलोलाई हामीले मान्छे हटारूहरू बस्ने बनाएका थियौँ, पछि पाथर नाउलीको रूपमा परिचय गरायौँ। त्यस्तै कपुर नाउली भनेर त्यहाँ तलतिरपट्टि कपुर नाउली छ। यस्ता देवलहरू, तमाम देवलहरू हामीसँग छन् भने यो एकचोटि कला र संस्कृति एवं यो ढुङ्गे मानव शिल्पकलामा दुल्लु धेरै अगाडि थियो भन्ने हाम्रा प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक ठाउँमा रहेका हाम्रा ढुङ्गे धाराहरू जहाँ मुगनाहरू छन्, ती मुगनाहरूले हामीलाई चिनाउँछन्, तर तिनको संरक्षण, सम्वर्धन र प्रवर्धन हामीले गर्न सकेका छैनौँ। पछिल्लो चरणमा मान्छे आफ्नो पुरातन चाहिँ धर्म, संस्कृति र विविध कुराहरूलाई जगेर्ना गर्नेतिर लागिरहेको अवस्थामा हामी पनि केही समय अलिकति भड्कियो जस्तो लाग्यो। विकासको नाममा हामी भड्कियौँ। ती हाम्रा मुग्राहरू, ती कलात्मक धाराहरू, ती हाम्रा देवलहरूमा सिमेन्ट लगाउने, त्यहाँ अर्को गराउने, अर्को गराउने गर्दै तिनीहरूलाई कुरूप बनाउँदै गयौँ। तर अहिले पछिल्लो चरणमा मान्छेमा थोरै चेतना जागरण भइसकेपछि होइन, यो त हामीले कमजोरी गरेछौँ है, यो जस्तो हाम्रो संस्कार हरायो, संस्कृति हरायो, इतिहास हरायो, हाम्रो पुरातत्व हरायो भन्ने सोच भइसकेपछि अहिले हामी ती चिजहरूको संरक्षण गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्नेमा लागेका छौँ। र त्यसमा हाम्रो स्रोत साधनको अभावले गर्दा, हामीसँग भएको न्यून स्रोतले गर्दा तिनीहरूको जगेर्नामा त कुरै छैन। अहिले पनि हामी तथ्याङ्कै सङ्कलन गरिसकेका छैनौँ। हामीसँग कति छन् दुल्लुका 13वटा वडामा त्यस्ता मुग्रा धाराहरू कति छन्, त्यस्ता पुरातात्विक कलात्मक चाहिँ कुवाहरू कति छन्, त्यस्ता देवलहरू कति छन्, त्यस्ता खम्बाहरू कति छन्, ती लिखित इतिहास भएका ढुङ्गाहरू कति छन्। अहिले पनि गाउँ गाउँमा जाने हो भने अलिअलि बजारतिरका त हामीले कीर्तिस्तम्भ भन्छौँ, नेपाली भाषाको शिलालेख भन्छौँ। यहीँनिर नेपालमा पुग्यौँ भने एउटा लिखित ठुलै स्तम्भ छ, त्यसको के हो हामीले अहिलेसम्म अध्ययन गर्न सकेका छैनौँ भने त्यस्ता धेरै चिजहरू हामीसँग छन् जसलाई यदि प्रचार प्रसार गर्न सकेको भए, तिनलाई जगेर्ना गर्न सकेको भए र नेपालमा रहेका पनि विज्ञहरू, इतिहासविदहरू जो अलिकति पुरातत्वविदहरू हुन्, उनीहरूले पनि त्यो काठमाडौँ खाल्डो भक्तपुरलाई मात्रै नहेरेर जाउँ न त कस्तो छ इतिहास भनेर खोजौँ भनेर यस्तो ठाउँमा आएर तिनीहरूको अध्ययन अनुसन्धान गरेर बाहिर मात्रै ल्याइदिएको भए पनि दैलेखमा पनि, दैलेखभन्दा अझ दुल्लु नगरपालिका विशेष गरी एउटा यसो हेर्ने हो भने त हाम्रा जो विश्व सम्पदा सूचीमा परेका चिजहरूको यो पनि ओपन म्युजियमको रूपमा जो रहेको छ, यसलाई पनि हामी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सक्थ्यौँ भन्ने जस्तो हामीलाई भान चाहिँ भइराखेको छ। तर हामीसँग न्यून स्रोत साधनको कारणले गर्दा त्यो अवस्थासम्म त हामी पुगेका छैनौँ। तर पनि दुल्लु नगरपालिका आफूसँग भएको थोरै स्रोतले तिनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, तिनीहरूको सामान्यतया संरक्षण गर्ने, त्यसको चाहिँ सुरक्षा गर्नेमा अहिले लागिरहेको छ र हामी सकेसम्म यसलाई प्रचार प्रसार गरेर, सुरक्षा गरेर र यसलाई सकभर विश्व सम्पदा सूची त्यति नभए पनि नेपालकै पुरातत्व विभागले पनि यसको संरक्षण गरोस्, हेरोस् र यसको केही न केही जगेर्ना गरेर नेपालको इतिहास अगाडि बढाओस् भन्ने सोचमा छौँ र त्यसअनुसार लागिरहेका छौँ। हामीले जो दुल्लुलाई ऐतिहासिक दुल्लु नगरी भन्छौँ, पुरातात्विक दुल्लु नगरी भन्छौँ र सांस्कृतिक दुल्लु नगरी भनिरहेका छौँ। यसो हेऱ्यौँ भने दैलेख जिल्ला 32वटा जातिको उद्गमस्थलको रूपमा दैलेख रहन्छ भने नेपाली भाषाको पहिलो शिलालेख दुल्लु भएको हुनाले खस भाषाको सुरुवात दुल्लुबाट भएको हामी देख्छौँ। अहिले पनि यहाँका समग्र नागरिकले मातृभाषा नै, जिब्रो आउने भाषा नै हामीले शुद्ध नेपाली भाषा बोलिरहेका नागरिकहरू बसेका छन् भने नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको कला प्रत्येक कुरालाई अध्ययन गर्नको लागि दैलेखका र विशेष गरी दुल्लुका प्रत्येक गाउँ गाउँ, प्रत्येक टोल टोल, प्रत्येक ठाउँमा जाने हो भने त्यो सबै चिज भेटाउँछन्। तर यहाँ नआएर मान्छेहरू एउटा काल्पनिक रूपमा बाहिरैबाट चाहिँ नेपालको प्रचार प्रसार गर्न खोज्दा धेरै इतिहास पनि अपूर्ण भएको छ, धेरै कला पनि अपूर्ण भएको छ, धेरै संस्कृति पनि अपूर्ण भएको छ। यसलाई पूर्ण गराउनको लागि हामीले दुल्लु नगरपालिकाले अहिले हाम्रो स्थानीय पाठ्यक्रम 1 देखि 8 क्लाससम्म पढाइने पाठ्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा भनेर पाठ्यक्रम निर्माण गरेका छौँ। त्यसै अनुसार हामीले विद्यार्थीहरूलाई शिक्षा दिने पनि सुरु गरेका छौँ भने यसभित्रबाट अध्ययन गरिने हाम्रा अदृश्य सम्पदा र दृश्य सम्पदा जो भन्यो अहिले नाम लिएका सबै कुरा ती दृश्य छन्, हामी हेर्न सक्छौँ। देवलहरू, हाम्रा विभिन्न ती कलात्मक शिलालेखहरू, ती ढुङ्गे धाराहरू, ती कुवाहरू, ती हाम्रा मठ मन्दिरहरू ती आँखाले देख्न सकिने छन् भने देख्न नसकिने हाम्रा जो कला संस्कृति विभिन्न पुरातात्विक यहाँका झोडा, मागल, बोसो, बैली यी विभिन्न किसिमका ती हामीले गाउँमा हेऱ्यौँ भने ती कति छन् कति, तिनको अध्ययन गरेर यदि प्रचार प्रसार गर्न सकेको भए नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको सभ्यता कस्तो थियो भन्ने कुरो दुल्लुबाट झल्किन्छ भन्ने हामीले महसुस गरेका छौँ र हाम्रो इतिहास, हाम्रो आफ्नो स्रोत साधनले त्यसलाई पनि भ्याएसम्म प्रचार प्रसार गर्नेमा लागिरहेका छौँ। जो हामीले यति यति धेरै कुरा गऱ्यौँ, धेरै कुरा गर्दै जाँदा दुल्लुलाई हामीले एकदमै दुईटा धर्मको, हिन्दू धर्म र बुद्ध धर्मको सामूहिक तीर्थको रूपमा हामीले दुल्लु नगरपालिकालाई लिन सक्छौँ। लेखिएको छ, हेरिएको छ र पढिएको छ। जुन भन्यौँ कीर्तिस्तम्भको माथि हामी पढ्छौँ ओम मणि पद्मेम लेखिएको छ, तल 38वटा राजाको बारेमा लेखिएको छ। पाथरनाउलीमा माथि ओडी ओम मणि पद्मेम लेखिएको छ, अनि त्यसको तल चाहिँ नेपाली भाषामा लेखिएको छ। यसले गर्दा भाषिक रूपमा पनि हामी एकदमै बौद्ध धर्म र हिन्दू धर्म एक थियो भन्ने देखाउँछ भने यहाँका जो तीर्थहरू जति छन्, जति मठ मन्दिरहरू छन्, जो पञ्चकोशी क्षेत्र हामीले भनेका छौँ, त्यो प्रत्येक मन्दिरमा हिन्दूको र बुद्ध धर्मका ती शिलालेखहरू, बुद्ध धर्मका मूर्तिहरू, हिन्दू धर्मका मूर्तिहरू ती सबै त्यहाँ देखिएको हुँदा यो चाहिँ दुइटै धर्मको चाहिँ एकदम साझा तीर्थस्थलको रूपमा दुल्लु नगरपालिका रहेको हुनाले हामी समग्र अहिले विश्वव्यापी विश्वभरि रहेका हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीलाई एकपटक मात्रै भए पनि दुल्लु आएर दुल्लुको अध्ययन गरिदिन, दुल्लुको बारेमा बुझिदिन र त्यहाँ लेखिएका कुराहरूमा अहिले हामीले यही विषयमा हाम्रो पनि भयो। जस्तै एउटा कोरियन संस्था यहाँ आएर ओहो यो त बुद्ध धर्मको चाहिँ महत्त्वपूर्ण ठाउँ रहेछ भनेर त्यो एउटा संस्थाले अहिले 5 करोड पैसा दिएर हामी एउटा स्कुल बनाउँदैछौँ। बाहिरबाट कोरियाको मान्छेले त्यत्रो माया गरेको छ, त्यत्रो चाहिँ चाइनाको मान्छेले हामीलाई माया गरेको छ। हिन्दू धर्म मान्ने इन्डियाका ठुला ठुला हाम्रा चाहिँ शङ्कराचार्यहरूले दुल्लुको प्रचार प्रसार गरिराख्नु भएको छ, होइन? पुराणहरूमा दुल्लुको बारेमा व्याख्या गरिएको छ। यहाँका विभिन्न धार्मिक ग्रन्थमा गरिएको छ र योगी नरहरिनाथका प्रत्येक किताबमा दुल्लुको बारेमा व्याख्या गरिएको छ। यो कुरालाई हामीले अझै उजागर गर्न, अझै प्रचार प्रसार गर्न सकेको भए दुल्लु नगरपालिका पक्कै पनि पर्यटकीय स्थल बन्थ्यो, धार्मिक स्थल बन्थ्यो र धार्मिक रूपमा पनि हिन्दू र बौद्ध धर्मको एकदमै सङ्गम स्थलको रूपमा दुल्लु नगरपालिका रहन्थ्यो र जसले दुल्लुको मात्रै विकास होइन, दैलेखको मात्रै विकास होइन, कर्णाली प्रदेशको मात्रै विकास होइन, यसले समग्र नेपालको विकासमा पनि टेवा पुगाउन सक्थ्यो भन्ने हामीले अनुभव गरिराखेका छौँ, महसुस गरिराखेका छौँ र हामीले त्यो अनुसारको प्रचार प्रसार पनि गरिराखेका छौँ। तर त्यही हाम्रो स्रोत साधनको अभावले गर्दा हामीले यिनलाई अझै बाहिर चाहिँ ल्याउन सकेका छैनौँ, प्रस्फुटन गर्न सकेका छैनौँ। हामी प्रयासरत रहेका छौँ।